सो हेलो एभ्रिवान, फेरि पनि welcome back to my channel. आज म चाहिँ मेरो च्यानलमा नै धेरै धेरै पछि आएको छु ल। आज मैले चाहिँ हिसु इन क्लास 2 भन्ने सिरिजलाई चाहिँ एक्सप्लेन गर्न जाँदैछु। एक्चुअली बिचमा चाहिँ मेरो बोर्ड इक्जाम अनि त्यसको प्रिपेरेसन र त्यसपछि म बाहिर घुम्न जाने यताउति गर्दाखेरि धेरै टाइमको ग्याप भयो। सो अब चाहिँ मैले रेगुलर भिडियो बनाएर राख्नेछु। अनि यसको चाहिँ यो सिरिजको चाहिँ 10वटा एपिसोड छ, जुनमा चाहिँ 5वटा एपिसोड चाहिँ आज मैले यो भिडियोमा एक्सप्लेन गरेर राखेको छु र बाँकी भएको 5वटा एपिसोडको भिडियो पनि मैले चाँडै नै राख्नेछु र अरूहरू नयाँ नयाँ सिरिजहरू पनि मैले सुस्त सुस्त गर्दै सबै कभर गर्न खोज्नेछु। अनि I know अरूहरू गएको भिडियोहरू पनि कुनै कुनै कभर गर्न बाँकी छ, तिनीहरूलाई पनि चाँडै नै कभर गरेर चाहिँ मैले कम्प्लिट गरेर चाहिँ राख्नेछु। सो अब चाहिँ भिडियोतर्फ लागौँ। एपिसोडको स्टार्टिङ हुन्छ र हामीले एउटा केटालाई चाहिँ दौडिँदै गरेको देख्छौँ, जसले चाहिँ आफूले आफूलाई नै भनिरहेको हुन्छ कि आज त मैले कन्फेस गर्नै पर्छ, थोरै त करेज राख्न हिसु भनेर। अनि एक ठाउँ पुगेर I like you भनेको सुन्छौँ। सिन कट हुन्छ र हामीले भोइस ओभरमा सुन्न थाल्छौँ कि यो युनिभर्स ठुलो छ, यहाँ धेरै कुराहरू छन् जुन चाहिँ हाम्रो जन्मभन्दा पहिलेदेखि नै थियो र हामी मरेर गइसकेपछि पनि रहनेछ भनेर। अनि हामीले हिसुलाई चाहिँ आफ्नो क्लासमा चाहिँ ब्रेकको टाइममा अरूहरूलाई चाहिँ डेटिङ एडभाइस दिइरहेको देखिन्छ। यो हो एपिसोड 1 प्यारेलल युनिभर्स। क्यान्टिनमा हामीले 3जना केटीहरूलाई चाहिँ उसकै बारेमा कुरा गरिरहेका सुन्छौँ। उनीहरूलाई चाहिँ हिसुको नाम त याद हुँदैन, तर उसले दिएको एडभाइस भने जहिले नै करेक्ट हुन्छ भनेर कुरा गरिरहेको सुन्छौँ। अनि हिसुले भन्न थाल्छ कि यिनीहरूलाई मेरो नाम पनि थाहा छैन, तर मलाई भने यिनीहरूको सबै कुरा नै थाहा छ भनेर। अनि आफ्नो नाम भन्न थाल्छ कि म हुँ ली हिसु, या कसैले मलाई चाहिँ जु च्यान योङको चाहिँ साथी भनेर नि सम्झन्छन्, या कसैले चाहिँ मलाई त्यो केटा जसले चाहिँ डेटिङ एडभाइस दिन्छ क्लास 2 को भनेर भन्छन् भनेर बताउँछ। यतिकैमा चाहिँ त्यहाँ हलचल हुन थाल्छ। जु च्यान योङ चाहिँ त्यहाँ आइसकेको हुँदो रहेछ। जु च्यान योङ जो हुन्छ एकदम ह्यान्डसम केटा हुन्छ। उसलाई चाहिँ हिसुको फ्यामिलीले पनि एकदम धेरै माया गर्नु हुँदो रहेछ। टेनिसको पनि एकदम राम्रो खालको प्लेयर हुँदो रहेछ। उसलाई जे कपडा लगाए पनि एकदम धेरै सुहाउने टाइपको, पढाइमा पनि एकदम धेरै राम्रो, अनि जे काम गर्छ सबैमा बेस्ट टाइपको हुँदो रहेछ के। र ऊ चाहिँ हिसुको चाहिँ बेस्ट फ्रेन्ड हुँदो रहेछ। हिसु चाहिँ स्कुलबाट चाहिँ स्कुल सकेर घर जाँदै गरेको हुन्छ। त्यही बेलामा पछिबाट चाहिँ उसलाई एउटा केटीले बोलाउँछ। अनि उनीहरू एउटा ठाउँमा गएर बस्छन्। अनि त्यहाँ गइसकेपछि चाहिँ त्यो केटीले चाहिँ फिल्डतिर देखाउँदै भन्छ कि मैले एउटा केटीलाई लाइक गर्छु भनेर, र उसकै कारणले गर्दा उसले रनिङ स्पोर्ट पनि जोइन गरेकी थिए भनेर, तर अहिले आएर चाहिँ अब उसले छाडिदिन्छु भनेर बताउँछ। त्यो सुनिसकेपछि चाहिँ हिसुले सोध्न थाल्छ कि के तिमीले रनिङ छाडिदिन्छौ भनेको हो भनेर, तर बताउँछ कि होइन, अब म मेरो वान साइडेड क्रस नै छाडिदिन्छु भनेर बताउँछ। त्यो सुनिसकेपछि हिसुले के तिमीले कन्फेसै नगरिकन छोड्ने भनेर भन्न थाल्छ। त्यो सुनिसकेपछि त्यो केटीले भन्न थाल्छ कि के कन्फेस गर्न त्यति जरुरी हुन्छ र, अनि एउटा भनाइ पनि त छ नि कि उसले मलाई लाइक ब्याक गर्ने भनेको त मिराकल हुन्छ भनेर, अनि मेरो चान्स त त्योभन्दा नि कम छ, अनि कन्फेस गरेर किन हुन्छ नि अप्ठ्यारो पार्ने, त्यही भएर चाहिँ कन्फेस गर्न जरुरी छैन भन्दाखेरि चाहिँ हिसुले तर तिमीलाई त्यस्तो हुँदैन कि कन्फेस गरिदिउँ गरिदिउँ जस्तो भनिसकेपछि चाहिँ तिमीले कसैलाई लाइक गर्छौ हो भनेर केटीले सोध्न थाल्छ। यो सिन कट हुन्छ। अनि हामीले चाहिँ उसलाई आफ्नो घरमा चाहिँ दिदीहरूसँग बसेर चाहिँ टिभी हेर्दै गरेको देख्छौँ। अनि उसको चाहिँ एउटा सानो दिदी चाहिँ आज पनि गरेको कन्फेसबाट चाहिँ रिजेक्ट भएर घर आउँदै गरेकी हुँदै रहेछ। अनि त्यही बेलामा चाहिँ यता चाहिँ हिसुलाई चाहिँ च्यान्योङको कल आउँछ, त्यही भएर ऊ चाहिँ रुमबाट बाहिर निस्किन्छ। आज फेरि पनि च्यान्योङ चाहिँ डम्प भएको हुँदो रहेछ। एक्चुअली उसलाई जसले पनि कन्फ्युज गर्छ उसलाई सबैले नै यास भनिदिँदो रहेछ कि, तर इग्नोर गर्दो रहेछ कि यास भनिसकेपछि, जसको कारणले गर्दाखेरि चाहिँ केटीहरू तिमीले मलाई लाइक पनि गर्छौ र भनेर चाहिँ ब्रेकअप गर्दा रहेछन्। अनि यस्तै कुरा गरिरहेको हुन्छ। ठ्याक्क कल राखिसकेपछि चाहिँ हिसुले नोटिस गर्छ कि उसलाई चाहिँ तलबाट स्योङउनले चाहिँ विन्डोबाट हेरिरहेको छ भनेर। अनि उसले नोटिस गरेको देखिसकेपछि स्योङउनले पनि आफ्नो झ्यालको चाहिँ पर्दा लगाइदिन्छ के। अनि अर्को दिन कलेजमा चाहिँ हामीले हिसुको बेन्चमा चाहिँ उसको फेभरेट क्यारोट जुस कसैले राखिदिएको हुँदो रहेछ। अनि त्यो देखिसकेपछि उसको साथीहरूले चाहिँ सायद तिमीलाई कसैले लाइक गर्छ भनेर सोध्न थालेका हुन्छन्।
अनि त्यही बेलामा उसले चाहिँ नोटिस गर्छ कि सिउङले चाहिँ उतर्फ नै हेरिरहेको छ भनेर। त्यही बेलामा चाहिँ होसिकले चाहिँ आज पनि फेरि च्यानयुङले चाहिँ ब्रेकअप गर्यो नि, केटीहरू लाइनमा बसिरहेको छन् फेरि उसलाई कन्फेस गर्नको लागि भनेर बताउन थाल्छ। त्यो सुनिसकेपछि च्यानयुङले चाहिँ हिसुलाई चाहिँ तिमीले मलाई डेट गर कि अनि यो लाइनहरू सबै सकिन्छ भनेर बताउन थाल्छ। अनि त्यो सुनिसकेपछि हुसिकले नि तिमीहरू सधैँ त सँगै हुन्छौ, डेट गर भन्न थाल्छ। हिसुलाई भने यो ह्याबिट च्यानयुङको भने पिट्टिकै मन पर्दो रहेनछ, जसको कारणले गर्दा उसको मनमा भने पुरै हलचल हुँदो रहेछ। त्यो सुनेर चाहिँ उसलाई चाहिँ हल्का मन बिगारेको हुन्छ कि मुख बिगारेको हुन्छ। त्यही भएर चाहिँ हुसिकले नि भन्न थाल्छ कि सायद च्यानयुङले चाहिँ कति धेरै केटीहरूलाई डेट गरेको छ, तर हाम्रो हिसुले भने डेट गरेको छैन, त्यही भएर यत्तिकै नभनौँ न यो कुरा भनेर। अनि त्यसपछि चाहिँ हिसुले पनि म किन डेट गर्नु च्यानयुङलाई, ऊ तिमी डेट गर भन्दै हुसुकलाई चाहिँ च्यानयुङको तर्फ फालिदिन्छ। अनि यिनीहरू क्लासमा बसिरहेका हुन्छन्। त्यही बेलामा चाहिँ कुन कुन क्लब जोइन गर्ने भनेर कुरा गर्न थाल्छन्। त्यही बेलामा होसिकले बताउँछ कि आफू त फुड स्टल क्लब जोइन गर्यो भनेर। अनि उनीहरूलाई पनि त्यही क्लब जोइन गर भन्न थाल्छ। तर योङले भने चाहिँ भिडियो प्रोडक्सन क्लब जोइन गरेको हुन्छ, टेनिस क्लब नजोइन गरेर। हिसुको भने फिक्स हुँदैन। त्यही भएर यतातिर चाहिँ हुसिकले चाहिँ तिमीले त जे भयो नि च्याङयुङलाई नै फलो गर्ने हो क्यारे भन्न थाल्छ। तर उसले भने केही अरू नै सोचेको हुन्छ। अनि यतातिर योङले पनि तिमीले के सोचेको छौ त्यही गरौँला नि त दुईजनाले नै भन्न थाल्छ। उसले एक्चुअली एस्ट्रोनोमी क्लब जोइन गर्छु सोचेको हुँदो रहेछ। टिचरलाई पनि त्यही भनेको हुन्छ। तर टिचरले भने यसको एक्टिभिटीहरू त रातिमा हुन्छ अनि तिमीहरूलाई कसले सुपरभाइज गर्छ भनेर नाइ भन्नुहुन्छ। तर उसले हजुरले गर्न मिल्छ नि भन्दाखेरि मेरो प्राइभेट लाइफ छ भन्दै आफ्नो बच्चाको चाहिँ क्युट भिडियो उसलाई देखाउन खोज्छ है। तर उसले भने म हेर्दिनँ भनेर त्यहाँबाट निस्किन्छ। क्लासमा पुग्दा हुसिकले भने फुटबलको चाहिँ भिडियो बनाउन खोजिरहेको हुन्छ त्यही फुड स्टल क्लब जोइन गर्नको लागि भनेर। यतिकैमा चाहिँ सियोङो आएर चाहिँ हिसुलाई चाहिँ आफ्नो बेन्च मिलाऊ, अब क्लास स्टार्ट हुन थाल्यो भनेर भन्न थाल्छ। सियोङो भने क्लासको मोनिटर हुँदो रहेछ। अनि स्पेसल्ली चाहिँ उसले हिसुलाई मात्र भनेको देखेर चाहिँ हुसिकले चाहिँ भन्न थाल्छ कि सायद उसले तिमीलाई रुचाउँदैन होला भनेर। अनि यतिकैमै थाहा हुन्छ कि सियुङ र योङ भने एउटै बिल्डिङमा बस्छन् भनेर। अनि उनीहरूको बिल्डिङ भने हिसुको बिल्डिङसँग साइड साइडमा नै रहेछ के। अनि त्यही भएर चाहिँ योङले भन्न थाल्छ कि सायद तिमीले अझै पनि रातिको बेलामा चाहिँ हुन्छ नि आफ्नो झ्याल ढोका खोलेर चाहिँ गीत गाउँछौ होला, अनि त्यही भएर ऊ डिस्टर्ब भएको भएर त होला यस्तो रिसाएको भनेर भन्छ। तर उसले अहिले त्यस्तो गर्दिनँ भनेर बताउँछ। घर जाने बेला भएको हुन्छ। बस स्टपमा चाहिँ क्यारोटको जुस हेर्दै कसले दिएको होला भनेर उसले सोचि नै रहेको हुन्छ। त्यही बेलामा चाहिँ सियोङु पनि त्यहाँ आइपुग्छ। अनि उसले चाहिँ हिसुलाई नै हेरिरहेको हुन्छ। यो कुरा चाहिँ हिसुले पनि नोटिस गर्छ। यतिकैमा चाहिँ बस पनि त्यहाँ आइपुग्छ। अनि ठ्याक्कै बसमा चढ्नै थालेको हुन्छ कि योङ आएर चाहिँ उसलाई कतै जाऊँ भनेर लिएर जान थाल्छ। अनि यतातिरबाट भने सियोङले उसलाई हेरि नै रहेको हुन्छ। घर पुगिसकेपछि पनि आफ्नो घर जानुभन्दा अगाडि सियोङको घरतिर हेरेर चाहिँ ऊ आफ्नो घर पुग्छ। त्यहाँ चाहिँ उसको प्यारेन्ट्सले चाहिँ उसको लागि खाजा राखिदिनु भएको हुन्छ तताएर खाऊ भनेर। अनि उसले पनि त्यसलाई तताउँछ अनि खाँदै पढ्न थाल्छ। साँझ पनि भइसकेको हुन्छ। अनि ऊ चाहिँ त्यही पढि नै रहेको हुन्छ। ऊ चाहिँ एकदम धेरै पढाकु बच्चा हुन्छ कि। अनि एक्कासी हामीले चाहिँ चिच्याएको आवाज सुन्छौँ। एक्चुअली चाहिँ हिसु चाहिँ घर आइपुगेको हुँदो रहेछ। अनि उसको सानो दिदी चाहिँ भुइँमा चाहिँ कपाल बिजारेर सुतेको देखेर ऊ डराएर चिच्याएको हुँदो रहेछ। अनि आएर चाहिँ आफ्नो लागि चाहिँ नुडल बनाउन थाल्छ। अनि उसले पनि खान्छ कि भनेर सोध्छ, तर उसले नाइ भनेकी हुन्छ। एक्चुअली उसको चाहिँ यस्तो रिजेक्ट हुने चाहिँ नर्मल भइसकेको रहेछ कि, मतलब हिसुको लागि मतलब बेला बेला रिजेक्ट भइरहेको हुँदो रहेछ कि ऊ जहिले पनि। अनि कहिले रिसाउने त कहिले रुने कहिले के यस्तै यस्तै ह्याबिट नै देखाइरहेको हुँदो रहेछ। अनि जब चाहिँ उसले चाउचाउ बनाएर रेडी पारेर निकाल्छ, ठ्याक्कै त्यही बेलामा चाहिँ उसको सानो दिदी पनि खानलाई आउन थाल्छ। अनि एकैछिनमा चाहिँ उनीहरूको चाहिँ सेकेन्ड दिदी आएर चाहिँ त्यहाँ बसेर चाहिँ अनि उनीहरूलाई चाहिँ बताउन थाल्छ कि एक्चुअली उसको सानो दिदीको फल्ट के छ भन्दाखेरि चाहिँ डाइरेक्ट उसले चाहिँ गएर कन्फेस गर्छ, बिल्डअप गर्दिनँ भनेर। जुनै पनि हुन्छ नि कन्फ्युसनलाई चाहिँ राम्रो हुनको लागि, सक्सेसफुल हुनको लागि चाहिँ पहिला बिल्डअप हुन जरुरी हुन्छ भनेर बताउन थाल्छ। अनि उनीहरूको नुडल खाएर चाहिँ त्यहाँबाट निस्किन्छ। अनि बाँकी भएको रसको लागि पनि हिसुले चाहिँ पहिला तिम्रो क्यामेरा मलाई देऊ अनि बल्ल दिन्छु भनेर चाहिँ
को क्यामेरा लिएर चाहिँ त्यो स्केटबोर्ड खेल्ने ठाउँमा पुग्छ। त्यहाँ चाहिँ योङ पनि आएको हुन्छ। अनि योङले उसको फेभरेट क्यारोट जुस उसलाई दिन्छ। अनि क्यामेरामा चाहिँ उनीहरूले भिडियोहरू फोटोहरू खिच्न थाल्छ। अनि क्यामेरामा भिडियो खिच्न थाल्दाखेरि चाहिँ हिले चाहिँ उसको फेस चाहिँ एकदम मजाले चाहिँ निहारिरहेको हुन्छ। त्यही बेलामा चाहिँ योङ नजिक आएको हुन्छ, त्यो पनि ख्याल गर्दैन। अनि त्यही बेलामा ऊ लड्न थालिसकेपछि चाहिँ योङले आएर चाहिँ क्यामेरा र उसलाई समाउँछ। अनि क्यामेरा समाउने चक्करमा चाहिँ हिसु चाहिँ लड्छ कि। अनि त्यही बेलामा चाहिँ त्यहाँ एउटा केटी आइपुगेकी हुन्छ, त्यो चाहिँ क्लास 4मा पढ्ने चासो ही हुन्छ। अनि त्यो देख्ने बित्तिकै चाहिँ हिले चाहिँ तिम्रो भर्खर भर्खर ब्रेकअप भएको छ, त्यही भएर उसले तिमीलाई लाइक गरेकी होली, त्यही भएर आएकी होला भनेर भन्छ। तर चाहिँ योङले चाहिँ होइन, उसले मलाई लाइक गर्दैन, उसलाई सिर्फ मेरो स्केटबोर्ड खेलेको हेर्नु मन लागेको थियो अरे, त्यही भएर आएकी हो भनेर बताउँछ। अनि दुईजना सँगै बसेका हुन्छन् हिसु र त्यो केटी। अनि त्यही बेलामा चाहिँ हिसुले मनमा नै सोच्न थाल्छ कि धेरै केटीहरूले चाहिँ मलाई अप्रोच गर्छन् चायोङको नजिक हुनको लागि, अनि तिनीहरू चाहिँ डिफ्रेन्ट टाइपका हुन्छन्, जस्तै कि कसैले चाहिँ मलाई डाइरेक्ट नै उसलाई कन्फेस गरिदेऊ भनेर चाहिँ उसको लागि गिफ्टहरू दिन्छन्, डेलिगेटर्सहरू। अर्को भनेको चाहिँ मेरो लागि चाहिँ केटीहरू खोजिदिन्छन् हुन्छ नि, त्यो भनेको चाहिँ ट्रेडर्सहरू हुन्। र अर्को हुन्छन् मलाई धम्की दिने क्रिमिनल्सहरू। अनि यो कुन टाइपको केटी होला भनेर सोचिरहेको हुन्छ। यतातिर भने चासोहीले चाहिँ तिम्रो गर्लफ्रेन्ड छ या तिमीले कसैलाई लाइक गर्छौ, अनि तिमी जहिले पनि योङसँग नै हुन्छौ, तिमीले किन उसलाई नै डेट गर्दैनौ भनेर सोध्न थाल्छ। त्यो सुनिसकेपछि तिमीले के भनिरहेको, उसको आफ्नो गर्लफ्रेन्ड हुन्छ जतिखेर नि भन्दाखेरि चाहिँ भन्छ कि तर उसले कहिले पनि रियल टाइपको डेटिङ गरिरहेको हुँदैन, सिर्फ हुन्छ नि रिजेक्ट गर्न नखोजेको कारणले मात्र डेटिङ गरिरहेको हुन्छ, कि त पक्कै पनि उसको ब्याड हिस्ट्री हुनुपर्छ, नत्र भए उसले चाहिँ हुन्छ नि लामो समयदेखि कसैलाई लाइक गरेको हुनुपर्छ भनेर भन्न थाल्छ। यता भने हिसुले चाहिँ उसले आफ्नो मनमा सोचिरहेको हुन्छ कि यो कुन टाइपको केटी हो, इन्टेलेक्ट टाइपको जसले चाहिँ प्रब्लमको कज के हो भनेर खोज्छन्, त्यो हो भनेर सोचिरहेको हुन्छ। अनि त्यही बेलामा चाहिँ किन डेट गर्दैनौ तिमीले, कि त गाइजलाई प्रिफर गर्छौ भनेर चाहिँ उता उसले सोधिरहेको हुन्छ। अनि भन्न थाल्छ कि पोसिबल पनि हुन्छ, तिमीलाई अहिलेसम्म कोही केटाले आएर कन्फेस गरेको पनि त छैन नि भनेर भन्न थाल्छ। अनि त्यही भएर चाहिँ ऊ रिसाएर चाहिँ केही कुराहरू थाहा नपाइकन यत्तिकै नबोल भनेर होङलाई त्यहाँबाट चाहिँ लिएर चाहिँ ऊ त्यहाँबाट जान थाल्छ। अनि मनमा नै भन्न थाल्छ कि जुन कुरा मैले यति लुकाउन खोजिरहेको हुन्छु के त्यो सबैले नोटिस गरिरहेको हुन्छन् भनेर। अर्को दिन स्कुलमा फेरि हिसुको चाहिँ लकरमा चाहिँ कसैले जुस राखिदिएको हुन्छ, त्यही भएर त्यो देखेर कसले राखिदिएको हो भनेर सोधिरहेको हुन्छ। त्यही बेलामा चाहिँ हुसिकलाई चाहिँ अपसेट देखेर के भयो भनेर सोद्धाखेरि चाहिँ हुसिकले चाहिँ आफ्नो फोन हिजोदेखि नै अचम्म गरिरहेको छ, हिजो उसले चाहिँ सियोलीलाई चाहिँ भेट्नको लागि भनेर टेक्स्ट पठाएको रहेछ तर म्यासेज नै गइरहेको छैन भनेर बताउँछ। अनि त्यही बेलामा अरूले म्यासेज गर्दाखेरि चाहिँ जान्छ कि त्यही भएर तिमी चाहिँ ब्लक भयो भनेर बताउन थाल्छ। अनि त्यही भएर चाहिँ धन्न ब्लक मात्र गरेछ, तिमी स्टकरलाई धन्न जेलमा हाल्दैनछ भनेर जिस्काउन थाल्छन्। अनि भन्न थाल्छ कि हिसुले तिमी क्रिपी तरिकाले नभएर नेचुरल तरिकाले नै उसलाई फलो गर भनेर। अनि त्यही बेलामा चाहिँ स्कुल सकिसकेपछि स्योङुले चाहिँ आएर चाहिँ हिसुलाई तिमीले कुन क्लब डिसाइड गर्यौ त, भोलि त ड्यु डेट हो, तिमीले फर्म बुझाएको छैनौ भनेर बताउँछ। अनि भिडियो प्रोडक्सन क्लब पनि पुरै फुल भयो भनेर बताउँछ। अनि त्यो सुनिसकेपछि चाहिँ हिसुले म भोलिसम्म बताउँछु भनेर भनेको हुन्छ। स्योङु जानै थालेको हुन्छ, फेरि फर्किएर चाहिँ उसलाई तिमी राम्रो लिसनर छौ, तिमीले काउन्सिलिङ क्लब पनि जोइन गर्न सक्छौ भनेर बताउँछ। हिसु भने त्यो सुनेर अचम्म परेको हुन्छ। योङले भने एक्स्ट्रा क्लास पढ्दो रहेछ अनि त्यहाँ चाहिँ उसले एउटा केटीलाई नोटिस गरेको हुन्छ। यता हिसुले भने मनमा नै सोच्दै गरेको हुन्छ कि जतिखेर पनि उसले कुनै रुचाउने जस्तो टाइपको कुराहरू केही भएन भने चाहिँ उसले योङलाई नै फलो गर्छ, एटलिस्ट त्यो गरेर चाहिँ उसले रुचाउने एउटा काम त गरिरहेको हुन्छ, त्यो हो योङको नजिक बस्नु भनेर भन्छ। अनि कसरी मान्छेहरूले चाहिँ कति सजिलै आफ्नो मनको कुराहरू सबै फिलिङहरू प्रकट गर्छन्, तर म भने गर्न सक्दिनँ भनेर भिडियो एडिट नै गरिरहेको हुन्छ। त्यही बेलामा योङको कल आउँछ अनि उसले चाहिँ सोधेको हुन्छ कि तिमीले कुन क्लब जोइन गर्ने भयो त भनेर। त्यही बेलामा हिसुले बताउँछ कि भिडियो प्रोडक्सन क्लब त फुल भएको छ भनेर। त्यो सुनिसकेपछि के हामीले पनि हुसिङसँगै फ्रुस्टर क्लब जोइन गर्ने त भनेर चाहिँ योङले सोद्धाखेरि चाहिँ होइन, म आफ्नै केही सोचौँला, तिमीलाई त्यो मनपर्छ तिमी त्यही नै गर भनेर भन्दाखेरि चाहिँ योङले चाहिँ तिमी भएनौ भने त रमाइलो हुँदैन भनेर बताउन थाल्छ। त्यो सुनिसकेपछि चाहिँ हिसुले मनमा नै भन्न थाल्छ कि बेला बेला चाहिँ उसले यस्तै गर्छ, मेरो हार्टलाई फ्ल्याटर गर्ने काम गरिरहेको हुन्छ भन्छ।
अनि म केही सोध्छु भनेर चाहिँ उसले कल राख्छ। अर्को दिन भने उसले चाहिँ फर्म रेडी पारेर चाहिँ स्योङुलाई चाहिँ ल्याएर क्लब सिलेक्ट गरेको फर्म चाहिँ दिन्छ। क्यान्टिनमा भने खाना खाने बेलामा चाहिँ योङले चाहिँ आफ्नो क्यारेट जुसलाई चाहिँ हिसुलाई दिएको देखेर हुसिकले पनि आफ्नो क्यारेट जुस उसलाई नै दिन्छ। अनि आफूले चाहिँ फ्रुस्टल क्लब जोइन नगरेर चाहिँ बुन्ने क्लब जोइन गर्यो भनेर बताउँछ कि उसले मन पराउने केटी पनि त्यही क्लबमा नै छ भनेर। यतातिर चाहिँ हिसुले छिटो छिटो खान थालेको देखेर किन के भयो र भनेर सोद्धाखेरि चाहिँ आज उसको क्लबको चाहिँ इन्टरभ्यू छ भनेर बताउँछ। अनि छिटो छिटो खाएर चाहिँ ऊ इन्टरभ्यू दिनको लागि भनेर पुग्छ। तर त्यहाँ त तिमी डेटिङ एडभाइस दिनको लागि फेमस छौ होइन, तिमीलाई इन्टरभ्यू नै दिनु पर्दैन, तिमी यत्तिकै पास भयो भनेर चाहिँ उसलाई एक्सेप्ट गर्छन्। अनि उनीहरूलाई बताउँछन् कि उनीहरूले चाहिँ डिफ्रेन्ट काइन्ड अफ सेमिनारहरू गर्छन्, तर मेन भनेको चाहिँ सिक्रेट म्यासेज बोर्ड हुन्छ तिनीहरूको भनेर। अनि तिमी चाहिँ स्योङवोसँगै पढ्ने क्लासमा होइन, अनि उसले नै तिमीलाई त्यसको बारेमा बताइदिन्छ भनेर भन्छ। स्योङवोले भने त्यो क्लब चाहिँ ऊ चाहिँ साइकोलोजी पढ्ने भनेर जोइन गरेको रहेछ। अनि ऊ चाहिँ त्यो क्लबको प्रेसिडेन्ट पनि रहेछ। अनि उसलाई चाहिँ त्यो सिक्रेट म्यासेज बोर्डको चाहिँ पासवर्डहरू अनि सबै दिन्छ, तर कमेन्टहरू चाहिँ जताभावी यत्तिकै नगर्नु भनेर बताउँछ। अनि जब चाहिँ ऊ आफ्नो रुममा पुग्छ नि तब चाहिँ ठ्याक्कै त्यही म्यासेज बोर्ड नै हेरिरहेको हुन्छ। त्यहाँ चाहिँ उसले सिक्रेट क्रस अनि क्यारोट जुसहरूको बारेमा चाहिँ लेखेको देख्छ कि अनि उसले सम्झिन थाल्छ कि उसलाई पनि कसैले क्यारोट दिइरहेको थियो भनेर। अनि उसलाई योङले पनि जता गए पनि क्यारोट जुस नै दिइरहेको थियो भनेर। अनि त्यही भएर चाहिँ कतै यो ऊ त होइन नि भनेर सोचिरहेको हुन्छ। अनि त्यही बेलामा चाहिँ ठ्याक्कै त्यहाँ सुरुमा चाहिँ त्यो केटी आउँछ कि जसले चाहिँ मैले कन्फेस गर्दिनँ, मैले अब छाडिदिन्छु भनेको केटी, उसले आएर बताउँछ कि उसले कन्फेस गरी भनेर। अनि तर चाहिँ ऊ रिजेक्ट भयो भनेर। तर चाहिँ उसलाई जसले कन्फेस गरे नि त्यो केटीले पनि अर्को केटीलाई नै लाइक गर्दो रहेछ भनेर थाहा पाइसकेपछि चाहिँ अब मसँग चान्स छ, त्यही भएर चाहिँ मैले अब स्पोर्टलाई चाहिँ छोड्दिनँ, फेरि पनि दौडिन्छु उसको सँगसँगै, अनि सायद उनीहरूको कुनै दिन ब्रेकअप हुन्छ होला, अनि सायद मैले पनि चान्स पाउँछु भनेर बताउँछ। अनि त्यसपछि चाहिँ तिमीले पनि तिम्रो लभर मतलब तिमीले पनि तिमीलाई जसलाई लाइक गर्छौ नि त्यसलाई कन्फेस गर भनेर चाहिँ त्यहाँबाट जान्छ। अनि ठ्याक्क उसले चाहिँ क्लास सकिसकेपछि चाहिँ योङलाई नै वेट गरेर बसिरहेको हुन्छ। अनि योङ पनि पछाडिबाट आएर चाहिँ उसलाई अँगालो मार्न थाल्छ। अनि त्यसपछि चाहिँ यतातिर चाहिँ उसले सोध्छ कि हिसुले कस्तो भयो त तिम्रो क्लबको हुन्छ नि एक्टिभिटी भनेर बताउँदाखेरि चाहिँ योङले चाहिँ तिमी भएनौ भने कहाँ रमाइलो हुन्छ र भनेर भनेको हुन्छ। त्यो सुनिसकेपछि चाहिँ उसलाई पनि राम्रो फिल भएको हुन्छ। घर गइसकेपछि पनि यतातिर हिसुले चाहिँ आफूले त्यो हुन्छ नि केटीको स्टोरी चाहिँ सबै बताउँछ कि आफ्नो दिदीहरूलाई। त्यही भएर चाहिँ उसको सानो दिदीले चाहिँ भन्नुहुन्छ कि त्यही भएर नै कन्फेस गर्न जरुरी हुन्छ, हेर अब उसँग चाहिँ एउटा चान्सेस पनि हुन्छ, अनि कन्फेस गरिसकेपछि चाहिँ रिजेक्ट भए पनि एउटा स्पेसल मतलब तिमी त्यो पर्सनको लागि पनि स्पेसल बन्छौ के, त्यही भएर पनि जहिले पनि हुन्छ नि कन्फेस गर्न जरुरी हुन्छ भनेर बताउँछ। त्यो भनिसकेपछि चाहिँ यतातिर चाहिँ हिसुलाई पनि थोरै आफ्नो र योङको मुमेन्टहरू सम्झिन थाल्छ कि, अनि त्यही भएर चाहिँ उसले उसलाई म्यासेज गर्छ। अनि ऊ पनि दौडिँदै दौडिँदै त्यो ठाउँमा पुग्न थाल्छ। अनि मनमा नै सोध्छ कि साँच्चीमै प्यारलल युनिभर्स एक्जिस्ट गर्छ भने सायद मैले कुनै उसमा चाहिँ युनिभर्समा चाहिँ कन्फेस गरी पनि सकेँ होला, कुनैमा चाहिँ गिभअप पनि गरिसकेँ होला, अनि के थाहा केही मिरेकल हुन्छ भने यही युनिभर्समा त्यो स्टार्टिङ हुन्छ नि पनि हुनसक्छ भनेर भन्छ। अनि हामीले चाहिँ यो एपिसोड स्टार्टिङ हुँदाखेरि के सुरुको सिन के दौडिँदै उसले गएर कन्फेस गर्नै पर्छ भनेर सोचिरहेको सिन देखिन्छ। अनि उसले मनमा नै भनिरहेको हुन्छ कि मैले कन्फेस गर्नै पर्ने हुन्छ, अनि तब त म स्पेसल बन्न सक्छु भनेर भनिरहेको हुन्छ। त्यही बेलामा त्यहाँ योङ पनि आइपुग्छ। अनि योङ आइसकेपछि चाहिँ उसले हल्का हडबडाउँदै अझ अकमकाउँदै चाहिँ भन्न थालेको हुन्छ। त्यही बेलामा चाहिँ ठ्याक्क पछाडिबाट चाहिँ स्योङु आएर चाहिँ यतातिर हिसुलाई बोलाउँछ। अनि यो एपिसोड पनि यहीँ सकिन्छ। एपिसोडको स्टार्टिङसँगै स्योङुले चाहिँ पछाडिबाट आएर चाहिँ भोलि हाम्रो क्लबको सेमिनार छ, त्यो आउन चाहिँ नबिर्सिनु ल भनेर हिसुलाई भन्न थाल्छ। हिसु पनि अचम्म मानेको हुन्छ। अनि त्यहाँबाट चाहिँ स्योङु गइसकेपछि चाहिँ योङले भन्न थाल्छ कि मलाई त लाग्थ्यो यसलाई केही कुराले फरक पर्दैन, तर अर्काको कुरामा घुस्न राम्रो मान्छ जस्तो छ भनिसकेपछि चाहिँ हिसुले चाहिँ होइन ऊ हाम्रो क्लबको चाहिँ प्रेसिडेन्ट हो भनेर बताउँछ। यत्तिकै कुरा गर्ने बेलामा चाहिँ योङको हातमा चाहिँ रिङ देखिसकेपछि हिसुले के हो भनेर सोद्धाखेरि चाहिँ उसले डेट गर्न स्टार्ट गर्यो अनि फर्स्ट डेटमा नै उसको लागि भनेर रिङ दिएकी छ भनेर बुझ्छ। अनि त्यो थाहा पाइसकेपछि चाहिँ मनमा नै सोच्न थाल्छ कि जुन मिराकलको उसले चाहिँ कुरा गरिरहेको थियो त्यो यो युनिभर्समा पनि हुँदैन भनेर। अनि उसलाई बताउन थाल्छ कि यो विक चाहिँ सुपर मुन देखिन्छ, त्यही भएर चाहिँ छतमा आउन नबिर्स भन्नको लागि बोलाएको हुँ भनेर। त्यो सुनिसकेपछि योङले यति मात्रै हो र भनेर सोधेको पनि हुन्छ। अनि उसले अँ भनेर बताउँछ। यो हो एपिसोड 1 सुपर मुन। हामी हिसुलाई चाहिँ रिसाउँदै चाहिँ रिङ मात्र किन नि बिहे नै गरे हुँदैन भन्दै गइरहेको देखिन्छ। पछि पछि चाहिँ उसलाई चाहिँ स्योङुले नै फलो गरिरहेको हुन्छ। फ्ल्यासब्याकको सिन देखिन्छ कि एक्चुअली चाहिँ ऊ आफ्नो रुममा बसेर के गर्दै हुन्छ, त्यही बेलामा चाहिँ उसको रुममा चाहिँ आवाज सुनेको हुँदो रहेछ कि उसको दिदीले चाहिँ उसलाई सोधिरहेको हुन्छ कि हिसुलाई के तिमी प्रपोज गर्न जाँदैछौ भनेर। अनि त्यही भएर नै ऊ पनि उसको पछि पछि लाएर गएको रहेछ। त्यही बेलामा चाहिँ ऊ आफ्नो रुममा भएकै बेलामा चाहिँ मम्मीले चाहिँ दुईवटा कन्सर्टको टिकट लिएर चाहिँ उसलाई दिन आउनुहुन्छ कि अनि भन्नुहुन्छ कि तिमी पढाइमा मात्र व्यस्त हुन्छौ, कहिलेकाहीँ यस्तै यस्तै कुरामा पनि व्यस्त हुनुपर्छ, आफ्नो साथीलाई लिएर आऊ, नभए तिम्रो स्विट हार्टलाई लिएर आऊ भन्दै उसलाई सम्झाउँदै गर्नुहुन्छ। अनि यो अहिलेको टाइममा फेमस छ भनेर चाहिँ उसलाई त्यो दिन थाल्नुहुन्छ। तर उसले भने नाइ म बिजी छु भनेर चाहिँ उसको मम्मीलाई त्यहाँबाट बाहिर निस्काल्न खोज्छ, तर त्यो टिकट भने मम्मीले त्यहीँ छोडिदिनु भएको हुन्छ। अर्को दिन हामीले देख्छौँ कि एक्चुअली चाहिँ योङले चाहिँ सबै केटीहरूलाई हेल्प गर्दो रहेछ कि। अनि यो कुरा बसेर चाहिँ साइडमा यिनीहरूले देखिरहेको हुन्छन् अनि कुरा गरिरहेको हुन्छन् कि उसले यसरी सबैलाई हेल्प गर्छ, त्यही भएर पनि केटीहरूलाई लाग्छ कि उनीहरूसँग चान्स छ भनेर। त्यही बेलामा चाहिँ ठ्याक्क योङ आएर चाहिँ आफ्नो टी सर्ट चाहिँ हिसुलाई चाहिँ उसले गेम नखेल्ने भनेको भएर उसलाई दिएर जान थाल्छ। त्यही देखेर चाहिँ हुसिकले उसलाई बताउँछ कि तिमीलाई थाहा छ तिमीहरू झगडा पनि गर्दैनौ, अनि उसले चाहिँ सबै यसरी टी सर्टहरूदेखि लिएर तिमीलाई एकदम धेरै ट्रस्ट गर्छ नि त, जहिले पनि तिमीहरू सँगै हुन्छौ, तिमीप्रति चाहिँ कति धेरै केटीहरू चाहिँ हुन्छ नि जेलिस हुन्छन् भन्दै आफ्नो सामान पनि उसलाई नै दिएर चाहिँ आफू पनि गेम खेल्नको लागि भनेर जान्छ। जब क्लासमा पुग्छ तब आज पनि देख्छ कि उसको बेन्चमा चाहिँ फेरि पनि क्यारोट जुस हुन्छ, त्यही भएर कसले राख्यो भनेर सोचिरहेको हुन्छ। अनि हुसिकले पनि आफूले पनि लिएर आएको क्यारोट जुस उसलाई दिन्छ अनि आफूले बुनेको कुराहरू पनि देखाएको हुन्छ। अनि यतिकैमा चाहिँ योङले सोध्न थाल्छ कि के तिमीले पनि मसँग चाहिँ एक्स्ट्रा क्लास जोइन गर्छौ भन्दै हिसुलाई। अनि उसले पनि मनमा नै सोचेको हुन्छ कि मलाई पनि तिमीसँगै जोइन गर्नु मन छ, तिमीसँगै हुनु मन छ, तर फेरि चिच्याएर नाइ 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 भन्न थाल्छ। उसले मनमा नै सोचेको हुन्छ कि यदि मैले कन्फेसै गरेन भने ब्रेकअप पनि त फेस गर्नु पर्दैन भनेर। अनि ऊ आफ्नो क्लबको चाहिँ रुममा हुन्छ। ठ्याक्कै त्यही बेलामा चाहिँ त्यहाँ स्योङु आउँछ अनि उसलाई मात्र आएको देखेर तिमी मात्रै हो भनेर सोद्धाखेरि चाहिँ उसले बताउँछ कि यो 1 in 1 meeting हो भनेर। अनि त्यसपछि हामीले मिटिङ गरेको जस्तो मात्र भन्दैन मिल्दैन, नगर्दा नि मिल्दैन भनेर हिसुले सोद्धाखेरि चाहिँ उसले थाहा पाउँछ कि मिल्दैन भनेर। अनि त्यही बेलामा चाहिँ तिमीले चाहिँ हाम्रो त्यो म्यासेज बोर्डमा आएको म्यासेज देख्यौ क्यारोट जुससँग रिलेटेड भनेर सोधेको हुन्छ। अनि उसले भनेर बताउँछ। अनि उसले बताउँछ कि त्यो म्यासेज चाहिँ उसको लागि हो जस्तो लागिरहेको छ भनेर हिसुले। अनि त्यो सुनिसकेपछि यता स्योङुले भने इग्नोर गरिरहेको हुन्छ, तर उसले बताउँछ कि त्यस्तो कति नै मान्छेहरू छन् जसलाई चाहिँ क्यारोट जुस मनपर्छ, त्यो पनि यङ पिपुलहरू, त्यही भएर त्यो मेरो लागि हो भनेर। अनि त्यो सुनिसकेपछि चाहिँ स्योङुले तिम्रो लागि भए तिमीले कमेन्ट रिप्लाई गर्दैनौ भनेर बताउँछ। यदि तिमीले कमेन्ट रिप्लाई गर्ने भए के रिप्लाई गर्थ्यौ भनेर भन्दाखेरि चाहिँ डाइरेक्ट आएर कन्फेस गर भनेर रिप्लाई गर्छु भनेर बताउँछ। अनि के तिमी चाहिँ त्यो पर्सनको ठाउँमा भएको भए चाहिँ गएर कन्फेस गर्छौ भन्दाखेरि चाहिँ मनमा नै नाइ नाइ भनेको हुन्छ, तर मुखको अगाडि चाहिँ अँ स्योर नि भनेर बताउँछ। उसले चाहिँ आफ्नो वालेट चाहिँ क्लासरुममै छोडेको कारणले गर्दाखेरि क्लासरुम रिटर्न गर्दै गरेको बेलामा चाहिँ त्यहाँभित्र चाहिँ एउटा केटीलाई चाहिँ उनीहरूको बेन्चतिर के राख्दै गरेको देख्छ। अनि त्यही भएर भित्र गएर उसलाई चाहिँ त्यो क्यारेट जुस राख्ने केटी त्यही नै हो जस्तो लागेर चाहिँ हेर्न जान्छ है। तर चाहिँ त्यो केटीले चाहिँ हुसिकको लागि गिफ्ट लिएर आएकी हुँदो रहेछ। अनि उसलाई चाहिँ धम्की पनि दिन्छ कि उसलाई नबता भनेर। यता ऊ चाहिँ अचम्म परेको हुन्छ। त्यही भएर घरमा गएर पनि केटीहरूले चाहिँ केटाप्रति के हेर्छन् भनेर चाहिँ आफ्नो दिदीलाई सोद्धाखेरि चाहिँ लुक भनेर बताउँछ। त्यो सुनिसकेपछि कसरी त त्यसो भए हुसिकलाई कसैले लाइक गर्न सक्छ भनेर सोचिरहेको हुन्छ। अनि उसको बोयफ्रेन्डको बारेमा पनि सोद्धाखेरि चाहिँ उसको दिदीको चाहिँ अहिले ब्रेकअप भएको रहेछ। अनि किन यस्तो रिलेसनसिपमा बस्ने मान्छेहरू चाहिँ झगडा गर्ने यस्तो यस्तो गर्छन् भनेर बताउँदाखेरि चाहिँ त्यो नै रिलेसनसिप हो, कहिले झगडा हुन्छ कहिले त्यो हुन्छ भनेर चाहिँ उसको दिदीले बुझाउनुहुन्छ। अनि आफ्नो रुममा गइसकेपछि पनि ऐनामा हेरेर साँच्चीमै लुक नै हेर्छन् र भन्दै हेरिरहेको हुन्छ। अनि गएर चाहिँ हुसिकको चाहिँ पेज हेर्दाखेरि चाहिँ त्यहाँ चाहिँ योङको फोटो देखेर चाहिँ साँच्चीमै लुक नै हेर्छन् क्या भनेर भन्न थाल्छ। यत्तिकैमा चाहिँ बाहिरबाट चाहिँ ढकढक गरेको आवाज सुनिसकेपछि चाहिँ हेर्न जान्छ, एक्चुली योङ आएको हुँदो रहेछ। अनि त्यसपछि चाहिँ उसले चाहिँ सुपर मुन हेर्न आएको हुँ भनेर बताउँछ। तर उसले बताउँछ कि अझै सुपर मुन आउन चाहिँ 2 दिन छ भनेर। अनि योङले चाहिँ के सुपर मुन आउँदा साँच्चीमै नै अर्थक्वेक जान्छ भनेर कुरा गर्न थाल्छ। तर यतातिर उसले भने होइन त्यस्तो किन हुन्छ र, तिमीलाई प्रब्लम परिरहेको छ भनेर चाहिँ अर्थक्वेक जानुपर्छ र तिमी घरबाट किन भागेर यहाँ आयौ भनेर कुरा गर्न थाल्छ। एक्चुली चाहिँ योङको एउटा चाहिँ कमजोरी रहेछ क्या, योङलाई चाहिँ आफ्नो ब्रदर आएको कारणले गर्दाखेरि चाहिँ ऊ अहिले चाहिँ हिसुको रुममा हुँदो रहेछ। ऊ घर गएको हुन्छ अनि त्यहाँ चाहिँ उसले आफ्नो ब्रदरलाई चाहिँ आफ्नो रुममा भेट्छ। अनि त्यसपछि चाहिँ उसले टेनिस खेल्दैन भनेर सोधेको हुन्छ उसको भाइले। अनि त्यही बेलामा चाहिँ उसले बताउँछ कि उसलाई पढ्नु छ, त्यही भएर यस्तो यस्तो टाइम छैन भनेर। त्यो सुनिसकेपछि के बाबाले भन्नुभएको हो यो कुरा भनेर चाहिँ उसको दाइले उसलाई सोध्न थाल्छ। अनि त्यसपछि चाहिँ त्यहाँ भएको त्यो सबै मेडलहरू देखेर चाहिँ मेरो मेडलहरू चाहिँ यहाँबाट हटाइदेऊ भनेर भन्न थाल्छ। अनि ऊ जाने बित्तिकै चाहिँ उसले पनि रिसाएर चाहिँ त्यो सबै निकालेर चाहिँ ड्रबरभित्र हाल्न थाल्छ। अर्को दिन चाहिँ हिसुलाई लेट भइरहेको हुन्छ स्कुल जान। त्यही बेलामा चाहिँ उसले स्योङ्गुलाई पनि भर्खरै जानको लागि निस्किँदै गरेको देख्छ। अनि लेट भयो भनेर चाहिँ दौडिँदै उसको हात छोपेर चाहिँ बस स्टेसनसँग जान्छ। अनि गाडीमा पनि सँगै बसिरहेको हुन्छन् अनि धन्नै धन्नै लेट भयो भनिरहेको हुन्छन्। क्लास पुग्दाखेरि चाहिँ आज हिसुक अनि यिनीहरू सबैले चाहिँ त्यो हुसिकको लागि राखेको गिफ्ट देखिसकेपछि अचम्म परेको हुन्छ। हुसिक सुरुमा अचम्म पर्छ तर पछिबाट चाहिँ खुसी मानिरहेको हुन्छ। क्यान्टिनमा पनि उसले त्यही नै कुरा गरिरहेको हुन्छ कि हिसु तिमी हिजो लेट गएको थियौ नि, तिमीले देख्यौ कसैले राखेको भनेर। अनि यतातिर योङले तिम्रो लागि हो पनि होइन पनि भनिरहेको हुन्छ, तर उसले चाहिँ आफ्नो नाम लेखेको उसलाई देखाइदिन्छ कि त्यो गिफ्टमा। अनि त्यसपछि मेरै लागि हो भनेर भन्न थाल्छ। अनि सायद उसको क्रसले राखिदिएको होला भनेर कुरा गर्न थालिरहेको हुन्छ। तर जो केटीले उसको लागि राखिदिएको हुन्छ त्यसलाई चाहिँ रिस उठ्छ कि, अनि त्यो उठेर चिच्याउन थाल्छ। पछिबाट यिनीहरू ब्याडमिन्टन खेल्न जाँदाखेरि पनि ठ्याक्कै हिसु लड्न खोज्दाखेरि चाहिँ स्योङ्गुले हेल्प गरेको हुन्छ। अनि हिसुले चाहिँ पोछा लगाउनको लागि चाहिँ त्यो पोछामा पानी हालेर लिएर जाँदाखेरि पनि पुरै स्योङ्गु माथि नै खसालिदिन्छ के पानी। अनि क्लास सकिसकेपछि चाहिँ स्योङ्गुले चाहिँ उसलाई चाहिँ केही कुरा गर्नु छ भनिसकेपछि चाहिँ उसको साथीहरूले लागिरहेको छ कि अब सायद स्योर उसँग झगडा हुन्छ भनेर, किनभने उसको कपडा भोरि पानी पारिदियो नि त, त्यही भएर सोचिरहेको हुन्छ। अनि ऊ पनि त्यही भएर डराई डराई उसको त्यही क्लबमा पुग्दाखेरि त ऊ त आफू नै नर्भस भएर बसिरहेको हुन्छ कि। अनि नर्भस भएको देखेर चाहिँ हिसुले चाहिँ तिमीलाई केही काउन्सिलिङ चाहिएको हो, केही एडभाइस चाहिएको हो, डेटिङ एडभाइस चाहिएको हो भनेर सोधिसकेपछि उसले भनेर बताउँछ। अनि के तिमीले कसैलाई डेट गरिरहेको छौ भनेर भन्दाखेरि नाइ क्रस छ भनेर बताउँछ कि। त्यो थाहा पाइसकेपछि चाहिँ ए तिमी चिन्ता नगर म तिमीलाई एडभाइस दिन्छु भनेको हुन्छ। साँझ चाहिँ उसले यति धेरै स्न्याक किनेर ल्याइदिएको हुन्छ हिसुको लागि। अनि उसले बताउन थाल्छ कि मैले जुस त किनेर लिएर आइदिएँ, अब के गर्नुपर्छ ड्रिङ्क पछि भनेर सोध्छ कि उसलाई जे मनपर्छ त्यही नै दिने गर न भनेर चाहिँ यता हिसुले बताइरहेको हुन्छ। अनि यता उसले भने तिमीलाई के मनपर्छ भनेर सोध्न थाल्छ। उसले भने मलाई के मनपर्छ थाहा छैन भनेर बताउँछ। अनि त्यसपछि हिजो के खायौ भनेर सोद्धाखेरि चाहिँ उसले चाहिँ सबै योङको कुरा गर्न थाल्छ कि योङलाई तबुकी मनपर्छ, हिजो हामीले तबुकी खायौँ, अनि योङलाई चाहिँ टेनिस प्लेयर मनपर्छ भनेर। अनि त्यो सुनिसकेपछि चाहिँ स्योङले चाहिँ योङलाई के मनपर्छ होइन कि तिमीलाई के मनपर्छ भनेर सोद्धाखेरि चाहिँ मेरो कुरा किन गरिरहेको छौ, तिम्रो मन पराउने केटीलाई चाहिँ के मनपर्छ भनेर सोधिरहेको हुन्छ। ठ्याक्कै त्यही बेलामा चाहिँ आफ्नो सानो दिदीलाई चाहिँ रुँदै आएको देखेर चाहिँ पछि भेटौँला तिमीसँग भनेर चाहिँ आफ्नो दिदीलाई लिएर चाहिँ घर जान्छ। रुममा पुगिसकेपछि त्यो क्यारोट खालको कुरा किन कसैले बिलिभ गर्दैनन् मै हो भनेर चाहिँ त्यही बोर्ड हेरिरहेको हुन्छ। अनि बोर्डमा चाहिँ नयाँ म्यासेज आएको हुन्छ कि आफ्नो क्रसबाट नै सिक्रेट एडभाइस, रिलेसनसिप एडभाइस लिने भनेर। अनि उसलाई स्योर हुन्छ किनभने रिलेसनसिप एडभाइस दिनको लागि उनै फेमस छ नि त स्कुलभरिमा। अनि त्यही भएर खुसी हुँदै चाहिँ आफ्नो झ्यालबाट चाहिँ उता गरेर चाहिँ स्योङलाई बताउँछ कि उनै त्यो केटा हो भनेर। अनि त्यसपछि बोर्डमा आएको नयाँ म्यासेज हेर भनेर बताउँछ।
अनि अर्को दिन स्कुल गइसकेपछि चाहिँ जताततै क्यारेट जुस हेर्छ, खोज्छ, तर आज उसको लागि भने त्यो राखिदिएको हुँदैन। क्यान्टिनमा पनि उसले त्यही नै खोजिरहेको हुन्छ। अनि हिजो बोर्डमा भएको कुरा चाहिँ उसलाई बताइरहेको हुन्छ साथीहरूलाई, तर उनीहरूको साथीले भने कसैले नि बिलिभ नै गरिरहेको हुँदैन। उनीहरू क्यान्टिनबाट फर्किँदै गर्दाखेरि चाहिँ ठ्याक्क उसले चाहिँ देख्छ कि सियोङ्गो चाहिँ जियुसँग कुरा गर्दैछ भनेर। अनि त्यही भएर उसलाई लाग्छ कि जियु नै त्यो केटी हो जसमाथि चाहिँ सियोङ्गोको क्रस छ भनेर। अनि तिम्रो क्रस ऊमाथि नै छ नि भनेर बताउँछ। अनि बताउन थाल्छ कि जियु त एकदम फेमस टाइपको केटी हो भनेर। अनि बस स्टपमा उसँग बस्दाखेरि कुरा पनि गर्छ कि तिमीहरू त एउटै हाई स्कुलमा पढ्छौ होइन, राम्रो कुरा हो, त्यसो भएपछि तिमीहरू क्लोज पनि छौ होला भन्दाखेरि चाहिँ स्योङ्गोले छैन भनेर भन्छ। तर उसले भन्न थाल्छ कि तिमीले बुक पनि उसलाई सापट्टि दिएको थियौ भनेपछि प्रिटी क्लोज छौ तिमीहरू, राम्रो स्टार्टिङ हुँदैछ भनेर भन्न थाल्छ। अनि त्यही बेलामा स्योङ्गोले चाहिँ के हामी तबोकी खान जाने भनेर सोद्धाखेरि चाहिँ उसले चाहिँ नाइ, तिमीलाई तबोकी मनपर्छ भनेर सोध्छ। एक्चुअली उसले चाहिँ हिजो उसले निकालेको कुराको कारणले गर्दाखेरि सोधेको हुन्छ। अनि ऊ भने हिसु भने मेरो काम छ भनेर घर जान्छ। घर जाँदाखेरि चाहिँ आज पनि उसको सानो दिदी चाहिँ दिल तोडेर आउनुभएको हुन्छ। अनि त्यही भएर चाहिँ आफ्नो दिदीलाई एकैछिन गएर चाहिँ हुन्छ नि कन्सोल गरिरहेको हुन्छ। अनि त्यही बेलामा चाहिँ भन्न थाल्छ कि हजुरले कति धेरै केटाहरूलाई चाहिँ प्रपोज गर्नुहुन्छ, त्यो गर्दाखेरि चाहिँ तिनीहरूलाई राम्रो फिल हुन्छ होला, मलाई पनि अहिले चाहिँ कसैले त्यस्तै गरिरहेको छ अनि मलाई एकदम राम्रो फिल भइरहेको छ, लागिरहेको छ कि म अपग्रेड भएँ भनेर बताउँछ। आज क्लासमा भने एक्स्ट्रा क्लासेसमा चाहिँ जियुसँगै आएर बसेको हुन्छ योङ। अनि भन्न थाल्छ कि तिमी र म एउटै स्कुलमा पढ्दो रहेछौ भनेर। उसले भने के बाल नै दिइराखेको हुँदैन। अनि त्यही बेलामा नोटिस गर्छ कि उसले समर भन्ने कोही उसको चाहिँ गीत सुनिराखी छ भनेर। अनि त्यही भएर तिमीले समरको गीत सुनिरहेको छौ भनेर भन्दाखेरि चाहिँ केटीले बताउँछ कि तिमीले अहिले स्टकरको जस्तो बिहेभ गरिरहेको छौ भनेर। त्यही बेलामा चाहिँ योङले बताउँछ कि तिमीलाई थाहा छ समर पनि हामी जत्रैको उमेरको हो तर कति जिनियस छ नि भनेर। त्यही बेलामा केटीले बताउँछ कि त्यो केही जिनियस छैन भनेर। अनि क्लास पनि स्टार्ट हुन्छ। हिसु चाहिँ छतमा बसेर आफ्नो सानो दिदीसँग आइसक्रिम खाँदै गरेको हुन्छ। अनि आज चाहिँ सुपर मुनको डे रहेछ, त्यही भएर उसको दिदीले चाहिँ आज किन अर्थक्वेक जाँदैन भनेर कुरा गर्न थाल्नुहुन्छ। अनि यता हिसुले पनि योङलाई म्यासेज गर्छ कि आज सुपर मुनको डे हो नि, तिमी आउँछौ भनेर। त्यही बेलामा चाहिँ अर्थक्वेक जाने कुरा सुनेर चाहिँ योङले नि यही कुरा गरेको थियो, किन हजुरले नि यही कुरा गर्नुहुन्छ भनेर सोद्धाखेरि चाहिँ उसको दिदीले बताउनुहुन्छ कि उसले नै सुरुमा बताएको थियो कि सुपर मुनको दिन चाहिँ अर्थक्वेक जान्छ भनेर। त्यही बेलामा चाहिँ अझै पनि उसले चेक गर्छ कि रिप्लाई आएको छैन योङको। अनि मनमा नै भन्न थाल्छ कि यो दिन अर्थक्वेक त होइन, तर यो दिन भने मुनले चाहिँ अर्थलाई आफूतर्फ चाहिँ ग्रेटर फोर्सले तान्छ। अनि अर्थ भने चाहिँ 71% जति चाहिँ वाटरले बनेको हुन्छ। अनि यो बेलामा चाहिँ सी लेभल चाहिँ इन्क्रिज भएको कारणले गर्दाखेरि चाहिँ त्यो फोर्सले चाहिँ हल्का अर्थलाई चाहिँ सेकन्ड गरेको हुन्छ, जस्तै कि कसैको फिलिङले गर्दाखेरि चाहिँ हार्ट सेकन्ड भएको हुन्छ त्यस्तै गरी, र त्यो आफ्नो प्लेसमा फेरि पनि रिटर्न हुन सक्दैन भनेर। त्यही कुरा सोचेर चाहिँ ऊ आफ्नो दिदीलाई चाहिँ हजुरले गर्न सक्नुहुन्छ भनेर चाहिँ योङलाई खोज्नको लागि भनेर त्यहाँबाट निस्किन्छ। योङ पनि आफ्नो क्लास सकिसकेको हुन्छ, ठ्याक्कै जियुसँग कुरा गर्न खोजेको हुन्छ, तर जियु भने क्लासबाट निस्किसकेकी हुन्छ। अनि उसले भने आफ्नो एउटा बुक छोडेर गएकी हुँदो रहेछ, त्यसलाई लिएर चाहिँ ऊ पनि उसको पछि पछि जान्छ। अनि मलाई तिम्रो नाम थाहा छैन, तिमीले यो बुक छोड्यौ भन्दाखेरि चाहिँ ठ्याक्कै यो यतापट्ट चाहिँ हिसुले आएर देख्छ कि योङ चाहिँ जियुसँग कुरा गरिरहेको छ भनेर। त्यही बेलामा चाहिँ जियुलाई भने उसको नाम थाहा हुँदो रहेछ। अनि मैले तिमीलाई यो बुक एकछिनको लागि पढ्नको लागि दिएँ, यो बुकबाट नै इन्सपायर भएको छ समरको त्यो गीत पनि भनेर बताउँछ। अनि त्यसपछि चाहिँ त्यो केटी त्यहाँबाट जान्छ। योङ भने हल्का खुसी भएको देखिन्छ। त्यही भएर चाहिँ हिसुले सोच्न थाल्छ कि मैले अहिलेसम्म योङलाई चाहिँ यस्तो कहिले पनि देखेको छैन, सायद यो पनि सुपर मुनको कारणले गर्दा नै होला, आफ्टर अल ह्युमन बडी पनि 81% त वाटरले नै बनेको हुन्छ नि भनेर सोचिरहेको हुन्छ। यतातिर भने जियो पनि घर गइसकेपछि चाहिँ उसको पेज गएर हेर्न थाल्छ योङको। अनि योङले चाहिँ आफ्नो स्टोरीहरूमा हाइलाइटहरूमा चाहिँ समरको बारेमा धेरै कुराहरू राखेको रहेछ। अनि त्यही भएर चाहिँ आफ्नो साथी स्योङलाई पनि सोध्छ कि तिमीलाई योङको बारेमा थाहा छ भनेर। त त्यही बेलामा चाहिँ उसले बताउँछ कि ऊ चाहिँ त्यति धेरै क्लोज छैन योङसँग, एउटै क्लासमा पढ्ने मात्रै हो भनेर भन्छ कि बरु ऊ चाहिँ हिसुसँग क्लोज छ भनेर। त्यही बेलामा चाहिँ जिउले सोध्छ कि के हिसु भनेको त्यही होइन डेटिङ एडभाइस दिने खालको केटा भनेर सोध्छ। अनि त्यही बेलामा स्योङले भन्न थाल्छ कि किन सबै मान्छेलाई चाहिँ योङको नै चिन्ता परिरहेको हुन्छ, के छ र त्यसमा खास भनेर चाहिँ सम्झिन थाल्छ कि हिसुले पनि उसलाई कति धेरै मेन्सन गरेको थियो भनेर।
अनि त्यसपछि चाहिँ उसको पेजमा गएर चाहिँ हिसुको पेजमा गएर उसको फोटोहरू हेर्न थाल्छ। यता भने हिसु आफ्नो रुममा आइसकेपछि चाहिँ सोचिरहेको हुन्छ कि मुनलाई अब इभेन्चुअली चाहिँ आफ्नै अर्बिटमा जानुपर्ने हुन्छ अनि थाहा पनि त छैन नि अर्को सुपर मुन कहिले आउँछ भनेर, त्यही भएर यो सबै कुरा ठिक छ। यदि साँच्चैमै उसको मनमा चाहिँ केही फिलिङहरू वेभर्ड भएको छ भने पनि त्यो चाहिँ वापस जान्छ भनेर सोचेको हुन्छ। अनि उसले चाहिँ स्योङ्गुलाई चाहिँ आफ्नो रुमको झ्यालबाट बोलाउँछ अनि भन्न थाल्छ कि मैले तिम्रो लागि चाहिँ गर्लफ्रेन्ड खोजिदिनेछु भनेर। अनि मनमा नै भन्न थाल्छ कि अब यसपालि म सुपर मुन बन्छु कसैको लागि भनेर। सेकेन्ड एपिसोड त्यही नै सकिन्छ र थर्ड एपिसोडको स्टार्टिङमा चाहिँ हिसुले चाहिँ स्योङ्गुलाई चाहिँ मैले तिम्रो लागि गर्लफ्रेन्ड खोजिदिन्छु भनिरहेको हुन्छ र आफ्नो मनमा नै चाहिँ योङको चाहिँ फिलिङहरू वेभर्ड भइरहेको छ भने पनि म्याटर छैन, किनभने मैले अब चाहिँ सुपर मुन हुने भनेर डिसाइड गरिसकेँ भनेर भनेको हुन्छ। यो हो एपिसोड थर्ड the 10th planet. अर्को दिन हुन्छ, सियोङ्गु चाहिँ स्कुल जानको लागि भनेर उसको मम्मीले चाहिँ उसलाई ब्रेकफास्टको लागि ब्रेड छोडिदिनु भएको हुन्छ, त्यही नै खाइरहेको हुन्छ। उता भने हिसुको घरमा भने पुरै हलचल भइरहेको हुन्छ, जुन कुरा चाहिँ आफ्नो रुमबाट चाहिँ स्योङ्गुले सुनिरहेको हुन्छ र उसलाई पनि रमाइलो लागिरहेको हुन्छ। यतिकैमा चाहिँ हिसुले पनि उसलाई चाहिँ कलेज जान स्कुल जानको लागि सँगै जाने भनेर वेट गरिरहेको हुन्छ। स्योङ्गुले नि नोटिस गरिरहेको हुन्छ, तर हिजोको कुराले गर्दाखेरि चाहिँ ऊ ऊबाट चाहिँ लुक्न खोजिरहेको हुन्छ। त्यही बेलामा उसले कल गरिरहेको हुन्छ अनि उसलाई लेट पनि भइसकेपछि चाहिँ अरू अप्सन नभएर चाहिँ ऊ पनि बाहिर निस्किन्छ। त्यसपछि हिसुले चाहिँ सँगै जाने बेलामा चाहिँ उसलाई हिजोकै कुरा निकाल्न थाल्छ अनि तिमीले के सोच्यौ त गर्लफ्रेन्डको बारेमा, तिमीले जियुलाई लाइक गर्छौ होइन, तिमी पनि उसले एटेन्ड गर्ने एक्स्ट्रा क्लासेसहरू एटेन्ड गर भन्दै उसलाई फकाउन खोजिरहेको हुन्छ। अनि बस आइसकेपछि पनि बसमा उसलाई त्यही भनिरहेको हुन्छ कि यदि तिमीले ट्राई गरेनौ भने अरूहरूले ट्राई गर्छन्, जियु एकदम धेरै फेमस थिए भनेर, अनि तिमी नभए पार अरू टटराइजहरू पनि धेरै छन् ऊमाथि उस गर्नको लागि भनेर। त्यो सुनिसकेपछि यतातिर चाहिँ सियोङ्गुले चाहिँ साँच्चीमै भनेर सोधेको हुन्छ। उसले पनि भन्दै क्लासमा चाहिँ यहीँ त छ नि अर्को टटोराइज भन्दै योङलाई देखिरहेको हुन्छ। अनि योङले भने क्यान्टिनमा जियुलाई देख्ने बित्तिकै चिच्याएर बोलाउँछ अनि भन्छ कि साँझ एकाडेमीमा चाहिँ सँगै जाउँला भनेर। अनि त्यो देखिसकेपछि चाहिँ होसिकले उसलाई जिस्काउन थाल्छ अनि बताउँछ कि जियु त एकदम धेरै फेमस छ भनेर, ऊ चाहिँ पढाइमा पनि एकदम धेरै राम्री छ अनि आफू फेसमा पनि एकदम धेरै राम्री छ, त्यही भएर चाहिँ सबैमा एकदम धेरै राम्रो भएको भएर अनि उसको फ्यामिली पनि राम्रो भएको भएर चाहिँ ऊ फेमस छ भनेर। तर उसलाई चाहिँ हल्का घमण्डी टाइपको अहङ्कारी टाइपको पनि छ, अरूहरूलाई हेल्प गर्ने त्यस्तो चाहिँ केही पनि गर्दिनँ भनेर। त्यो थाहा पाइसकेपछि चाहिँ हिसुले यदि ऊ फेमस हुनु भनेकै त्यही कारणले हो भने त त्यस्तो मान्छेसँग हामी लिङ्क हुनु नै पर्दैन नि भनेर बताइरहेको हुन्छ। तर यतातिर योङले भन्छ कि मलाई त त्यस्तो लाग्दैन भनेर।
यता होसिकले भने उसलाई चाहिँ केटीलाई कसरी पटाउने भनेर सिकाइरहेको हुन्छ, किनभने फर्स्ट टाइम उसले ट्राई गर्दैछ नि त, ऊ माथि कसरी ट्राई गरिरहेको छैन। त्यही भएर तिमीसँग नम्बर छ, तिमीले सोसियल मिडियामा उसलाई फलो गरेको छ, तिमी सुरुमा चाहिँ डिएमबाट स्टार्ट गर्नुपर्छ भन्दै उसलाई सिकाइरहेको हुन्छ। यतातिर भने त्यो सबै सुनिसकेपछि हिसुले पनि सियोङलाई गएर चाहिँ तिमीले पनि अब त्यो एक्स्ट्रा क्लासेसहरू जोइन गर्नुपर्छ अनि तिमीसँग म पनि जोइन गर्छु, नत्र भए तिमीलाई केही पनि थाहा छैन, मैले सिकाउनुपर्छ भनेर बताउँछ। सियोङले भने उसले पनि जोइन गर्ने भनेपछि चाहिँ हुन्छ भनेको हुन्छ। अनि हामीले देखिन्छ कि यतातिर योङलाई भने टिचरले बोलाउनु भएको हुन्छ, जिमको टिचरले। एक्चुअली उसलाई चाहिँ टेनिस खेल भनेर लगाउनु भएको हुन्छ, तर उसले भने टेनिसलाई छोड्दै रहेछ के। अनि टिचरले चाहिँ किन तिमी छोड्न थालेको छौ, तिमी त नेसनलमा नै सेकेन्ड आएको थियौ होइन भन्दाखेरि चाहिँ उसले बताउँछ कि सेकेन्ड आएको थिएँ, फर्स्ट होइन, त्यही भएर भनिरहेको हुन्छ। अनि उसले चाहिँ छोड्न खोजिरहेको हुँदो रहेछ। त्यही भएर ऊ चाहिँ टिचरसँग कुरा गरेर बाहिर निस्किसकेपछि पनि पुरै टेन्स भएर बसेको हुन्छ। अनि हिसुले नोटिस गरेको हुन्छ, उसँग कुरा गर्न गएको हुन्छ अनि टेनिसकै बारेमा हो नि भनेर सोध्छ। उसले पनि बताउँछ कि उसले टेनिस छोड्दैछ भनेर। उसले भने किन छोड्न थालेको, नछोड भनिरहेको हुन्छ। तर यो कुरामा भने योङले उसको कुरा सुन्दैन। अनि हिसुले मनमा नै भन्न थाल्छ कि यही मेरो बाउन्ड्री हो, उसलाई चाहिँ टेनिसको बारेमा मैले केही पनि भन्न मिल्दैन भनेर। अनि स्कुल टाइममा देखाइन्छ कि उसले हिसुले जे भन्छ योङले त्यही गर्दो रहेछ कि कति धेरै केटीहरू उसको नजिकै आउन खोज्दा रहेछन्, के के खानेकुराहरू दिन खोज्दा रहेछन्, तर यदि हिसुले नाइ भन्यो भने उसले नाइ भन्दो रहेछ, उसले हुन्छ भन्यो भने हुन्छ भन्दो रहेछ। तर भने उसको त्यहाँ चाहिँ त्यही भएर चाहिँ उसलाई फिल लाग्दो रहेछ कि उसले जे भने पनि मान्छ भनेर। त्यही भएर टेनिसको प्र्याक्टिसको लागि पनि ह्या छोडिदेऊ न हामी सँगै जाउँ भनेर बोलाएको बेलामा चाहिँ त्यो कुराको लागि चाहिँ उसले उसलाई नाइ भन्दो रहेछ। अनि त्यतिखेर बल्ल उसले थाहा पाएको हुन्छ कि सबै कुरामा उसले चाहिँ इन्टरफेयर गर्न सक्छ, तर टेनिसको कुरामा चाहिँ उसले इन्टरफेयर गर्न मिल्दैन भनेर।
अनि हामीले देखिन्छ कि आज चाहिँ एक्स्ट्रा क्लासेस पढ्नको लागि भनेर स्योङ्गु पनि आएको हुन्छ। उसलाई देखेर चाहिँ योङ पनि अचम्म मानेको हुन्छ। त्यही बेलामा स्योङ्गुले चाहिँ म हिसुसँग आएको हुँ भनेर बताउँछ। यतिकैमा हिसु पनि त्यहाँ आइपुग्छ। अनि योङले मैले तिमीलाई आऊ भन्दा त मानेको थिएनौ त भन्दाखेरि मैले तिमीलाई सरप्राइज दिनको लागि हो भनेर भन्छ। अनि सँगै बसेका हुन्छन्। अनि यतातिर स्योङ्गुलाई भने जियुसँग बस्न लगाएको हुन्छ। जियुले पनि स्योङ्गुलाई देखेर अचम्म मान्दै भन्छ कि तिमीले त यो त वेस्ट अफ टाइम हुन्छ भनेको होइन, किन आयौ त यहाँ भनेर सोद्धाखेरि चाहिँ यस्तै रहेछ कि सायद मैले तिमीमाथि क्रस छ अरे भनेर बताउँछ। त्यो सुनिसकेपछि जियु भने चिच्याउन थाल्छ। यतातिर भने योङले सोध्छ कि के यिनीहरू दुईजना क्लोज छन् भनेर। अनि हिसुले धेरै नै क्लोज छन् भनेर बताउँछ। अनि त्यसपछि ब्रेकको टाइममा चाहिँ ठ्याक्क योङले गएर चाहिँ जियुलाई चाहिँ तिमी कि मसँग कन्भिनियन्स स्टोर जाने भनेर सोध्छ। त्यही बेलामा चाहिँ सँगै जाने हो कि भनेर चाहिँ हिसुले पनि सोध्छ स्योङलाई। अनि स्योङले भने हुन्छ भन्छ, तर जियुले भने नाइ भनेकी हुन्छ। अनि यिनीहरू कन्भिनियन्स स्टोर गइसकेपछि चाहिँ हिसुले भने कति गाली गर्छ कि स्योङलाई, तिमी किन आयो, उसले नाइ भनेपछि तिमीले पनि नाइ भन्नु पर्दैन थियो, ल ठिक छ अब आइसक्यो भने अब उसको लागि केही किनिदेऊ भनेर भन्छ। अनि त्यसपछि चाहिँ क्लास सकिसकेपछि फेरि सँगै जाने बेला भएको हुन्छ। सँगै जाम्ला ल भनेको हुन्छ। ठ्याक्कै त्यही बेलामा टिचरले आएर चाहिँ दुईजना नयाँ हुन्छ नि त, तिनीहरूलाई फर्म भर्न लगाउनुहुन्छ। उसले भने तिमी मेरो लागि वेट गर्नु ल योङ भनेको हुन्छ, तर योङ भने भोलि भेटौँला भन्दै जान्छ। योङ भने आज टेनिस खेल्ने ठाउँमा गएको हुँदो रहेछ। अनि अब फर्किने बेलामा चाहिँ सियोङ्गु र हिसु मात्र हुन्छन्। त्यही बेलामा चाहिँ सियोङ्गुले चाहिँ त्यो टिकट देखाउँदै चाहिँ यो फ्राइडेको हो भनिसकेपछि चाहिँ हिसुले तिमीले पक्कै पनि जियुसँग जाने प्लान गरिरहेको छौ नि, राम्रो हो भनिरहेको हुन्छ। त्यही बेलामा चाहिँ सियोङ्गुले यदि उसले मानेन भने चाहिँ तिमी मसँग जानुपर्छ, म एक्लै जान सक्दिनँ भन्छ। र चाहिँ क्यारोट जुस निकाल्दै चाहिँ यो चाहिँ उसले खाइन, तिम्रो लागि हो भनेर बताइसकेपछि चाहिँ हिसुले तिमीले उसको लागि यो किनिदिएको, ओहो तिमी त पुरै होपलेस नै रहेछौ, मैले तिम्रो लागि यति धेरै हेल्प गरिरहेको छु, तिमीले पनि थोरै इफोर्ट देखाउनुपर्छ, तिमीलाई थाहा छ जिउ कति धेरै फेमस छ, ऊ त सबै कुरामा राम्रो छ, ऊ डायमन्ड स्पुन लिगेर जन्मेकी थिए भनेर बताउँछ। उसको ह्याबिट मात्र नराम्रो हो, पर्सनालिटी मात्र नराम्रो हो भन्दाखेरि चाहिँ उसले पनि हाँस्दै अँ भनिरहेको हुन्छ। तर तिमीले त्यस्तो सोच्दैनौ होला, ठिक छ मैले तिमीलाई हेल्प गरिरहेको छु, तिमीले पनि थोरै इफोर्ट देखाउ ल भनेर बताइरहेको हुन्छ। अनि हामीले देखिन्छ कि एक्चुअली जिउले त पार्ट टाइम जब गर्छ, त्यसले पढाइ र जब दुइटैलाई ब्यालेन्स गरिरहेकी हुँदो रहेछ। अनि हामीले यतातिर भने उसलाई देखिन्छ कि टेनिस खेल्दै गरेको योङ। अनि ठ्याक्कै त्यसलाई चाहिँ उसको मम्मीले म्यासेज पठाउनु भएको हुन्छ कि तिमी एकाडेमीमै छौ, म तिमीलाई लिन आऊ भनेर। अनि कल पनि गर्नुभएको हुन्छ, तर उसले भने त्यसलाई इग्नोर गरेको हुन्छ। अनि समरको चाहिँ गीत सुनिरहेको हुन्छ। अनि कमेन्टमा लेखेको कुरा चाहिँ मैले यो गरिरहेको छु किनभने मलाई यो गर्न मन लागिरहेको छ भनेर लेखेको समरले लेखेको म्यासेज पनि देख्छ। अनि ऊ इम्प्रेस भएको हुन्छ। यतातिर देखिन्छ कि हिसुले भने स्योङ्गोलाई चाहिँ गएर जियुलाई चाहिँ सँगै जानको लागि सोध भनेर चाहिँ जबरजस्ती पठाइरहेको हुन्छ। तर उसले भने केही पनि सोध्दैन कि उसको अगाडि गएर, अनि फेरि मैले टिकट लिएर आएको छैन भनेर बताउँछ। अनि अर्को पालि भने स्न्याक्सहरू किनेर चाहिँ उसलाई गएर सोध्न लगाएको हुन्छ, तर उसले भने स्न्याक मात्र दिन्छ। अनि तिमीले किन सोधेनौ भन्दाखेरि चाहिँ एक्कासी गएर सोध्न अप्ठ्यारो हुन्छ भनेर बताउँछ। फेरि अर्को थर्डचोटि पनि उसँग भेट हुँदाखेरि चाहिँ उसले बताउँछ कि अजीब बिहेभ गरिरहेको छ भनेर जियुले चाहिँ सियोङ्गुलाई बताउँछ। अनि उसले चाहिँ यसको बारेमा हामीले पछि कुरा गरौँला, तिमी यहाँबाट खुरुक्क लगाएर जाऊ भनेर पठाइदिन्छ। अनि त्यही बेलामा साँच्चीमै तिमीले मलाई लाइक गर्छौ र भनेर सोद्धाखेरि चाहिँ खुरुक्क लगाएर जाऊ भनेर भन्छ क्या।
अनि यतातिर चाहिँ जियुङलाई चाहिँ बताउँछ कि स्योङ्गुले चाहिँ तिमी फेमस छौ थाहा छ तिमीलाई, तिमी पपुलर रहेछौ स्कुलमा भनेर बताउँछ। अनि मान्छेहरूले कुरा पनि गर्छन् कि तिमी डायमन्ड स्पुन लिगेर जन्मेको छौ भनेर भन्दाखेरि चाहिँ वाउ तिमीले अब गसिपहरू पनि थाहा पाउन थाल्यौ, तिमीहरूले साथी बनाउन थालिसक्यौ, अँ है कस्तो डायमन्ड स्पुन लिगेर जन्मिएको, जसको बाबाले चाहिँ उसको चाइल्डलाई पनि चाइल्ड सपोर्ट पनि प्रोभाइड गर्दैन नि भनेर बताउँछ। अनि म प्रिटी पपुलर छु भनेर बताउँछ। अनि साँझको बेलामा चाहिँ हामीले अझै पनि उसलाई खुसुफुसु गरेको कुरा गरेको देखिन्छ कि स्योङ्गु र हिसुले। अनि त्यही भएर जियुले पनि नोटिस गरेर के भयो र के कुरा हो भनेर सोध्न थाल्छ। त्यही बेलामा चाहिँ यताबाट हिसुले आएर जबरजस्ती चाहिँ उसले केही कुरा भन्नु छ अरे तिमीलाई भनेर धकेल्छ। त्यही बेलामा चाहिँ जियुको सामान सबै भुइँभरि खस्छ। अनि दुगुतै आएर चाहिँ योङले उसलाई हेल्प गर्छ। त्यही बेलामा चाहिँ उसले सोध्छ पनि कि के तिमीहरू दुईजना क्लोज छौ भनेर। त्यही बेलामा हिसुले अँ यिनीहरू दुईजना एकदम क्लोज छन् भनेर बताउँछ। अनि जिउ भने त्यहाँबाट गइसकेकी हुन्छ। अनि उसको एउटा ब्रेसलेट भने त्यही नै छुटेको हुँदो रहेछ।
अनि यतातिर भने हामीले देखिन्छ कि दुईजनाले चाहिँ कन्भिनियन्स स्टोर गएका हुन्छन्। त्यही बेलामा चाहिँ हिसु एकदम धेरै निराश भएको हुन्छ। त्यही बेलामा सियोङले चाहिँ तिमीलाई के हिपहप मनपर्छ, हामी कन्सर्ट जाने भनिरहेको हुन्छ। तिमीले मलाई किन सोधिरहेको छौ के, तिमीले किन उसलाई सोध्न सकेनौ, मैले यति धेरै मौकाहरू दिएको थिएँ, तिमीले साँच्चीमै उसलाई लाइक त गर्छौ नि, मैले तिमीलाई यस्तो राम्रो सेटअपहरू गराइदिएको थिएँ भनेर रिसाइरहेको हुन्छ। तर ठिक छ, केही भएन, हामी दुईजना नै डुम्ड भयौँ भनेर बताउन थाल्छ। घर गएर हेरिसकेपछि चाहिँ योङले नोटिस गर्छ कि जुन ब्रेसलेट चाहिँ जियोको थियो त्यो र समरको ब्रेसलेट चाहिँ सेम छ भनेर। त्यही भएर चाहिँ अर्को दिन चाहिँ उसलाई लगेर दिने बेलामा चाहिँ तिमीले भनेको होइन, समर त जिनियस छैन भनेर बताउन थाल्छ। अनि दुईजना बसेर कुरा गर्न थाल्दाखेरि चाहिँ मैले थाहा पाएँ समर तिमी नै हो भनेर योङले सोद्धाखेरि चाहिँ सुरुमा चाहिँ जियुले चाहिँ होइन भनेर बताउँछ, तर पछिबाट गएर चाहिँ यो सिक्रेट हो, अरूलाई नबताऊ भनेर बताउँछ कि। अनि त्यही भएर योङले चाहिँ तिमीले यति धेरै हार्डवर्क किन गर्छौ भनेर सोद्धाखेरि चाहिँ उसले मैले गर्नै पर्छ, मलाई यो हार्डवर्क गर्न पनि मनपर्छ भनेर बताइसकेपछि चाहिँ योङले तिमी एरोगेन्ट रहेछौ, साँच्चीमै तिम्रो पर्सनालिटीमा चाहिँ इस्यु छ भनेर जिस्काउन थाल्छ। त्यही बेलामा जियोले भन्छ कि मेरो पर्सनालिटीमा कुनै इस्यु होइन, मलाई जस्ट के कुरामा फोकस गर्नुपर्छ भन्ने मलाई थाहा छ, के कुरा चाहिँ प्रायोरिटाइज गर्नुपर्छ भन्ने कुरा मलाई थाहा छ भनेर बताउँछ। अनि त्यसपछि चाहिँ यता योङले पनि त्यसो भए तिम्रो प्रायोरिटीमा पर्नको लागि के गर्नुपर्छ त भनिसकेपछि चाहिँ तिमीले पनि सायद केही हार्डवर्क गर्नुपर्छ होला, त्यति इजी छैन भनेर बताएकी हुन्छ। त्यही बेलामा पछाडिबाट चाहिँ जिमको सर आएर चाहिँ योङलाई भन्न थाल्नुहुन्छ कि किन तिमीले त्यसको बारेमा फेरि पनि सोच्दैनौ भनेर। त्यही भएर जिउ पनि त्यहाँबाट निस्केर जान्छ। क्लासमा भने हामीले देखिन्छ कि होसिकले चाहिँ बुन्न सिकिरहेको छ भनेर। ठ्याक्कै त्यही बेलामा चाहिँ त्यहाँ चाहिँ ऊ पनि आइसकेको हुन्छ, हिसु पनि। अनि आज भने योङ आउन ढिलो भएको देखेर चाहिँ उसले बताउँछ कि जिमको सरले चाहिँ उसलाई रोक्नु भएको थियो भनेर। घर जाने बेलामा चाहिँ हिसुले चाहिँ नोटिस गर्छ कि बाटोमा चाहिँ उसको सेकेन्ड दिदीको चाहिँ बोयफ्रेन्ड कुरेर बसिरहेको छ भनेर। अनि यो कुर्नु भनेको चाहिँ उसको लागि नर्मल हुँदो रहेछ कि उसले 8-9 घन्टाको लागि पनि उसको दिदीको लागि कुरेको हुँदो रहेछ। अनि उनीहरूको अहिले ब्रेकअप भएको हुन्छ नि त, त्यही भएर नै रुँदै कुरिरहेको हुन्छ। त्यही बेलामा तिमीले किन ब्रेकअप गर्दैनौ, यस्तो सिचुएसनमा छौ त तिमी भनेर चाहिँ यता हिसुले भन्दाखेरि चाहिँ नै म सक्दिनँ भनेर चाहिँ बताइरहेको हुन्छ। त्यही बेलामा चाहिँ सेकेन्ड दिदी आइपुग्नुहुन्छ अनि ऊ पनि त्यहाँबाट जान्छ। ऊ गएर चाहिँ छतबाट यत्तिकै बाहिर हेरेर बसिरहेको हुन्छ। त्यही बेलामा चाहिँ रुफटपबाट चाहिँ उसले योङलाई देख्छ कि अनि माथि बोलाउँछ। त्यही बेलामा चाहिँ योङले बताउँछ कि तिम्रो सेकेन्ड दिदी अझै पनि त्यहीँ हुनुहुन्छ भनेर। त्यो सुनिसकेपछि चाहिँ रिलेसनसिप कस्तो पोइजन जस्तो छ, त्यही पनि किन मान्छेहरू त्यसमा लागि पर्छन् कि है भनेर बताउँछ। अनि यत्तिकै कुरा गर्दै चाहिँ हिसुले भन्न थाल्छ कि तिमीलाई याद छ सानोमा चाहिँ एकचोटि तिमीले चाहिँ स्विमिङ गर्न जानको लागि मानिरहेको थिएनौ, तर मैले तिमीलाई कति भनेर चाहिँ तिमीलाई पठाएको थिएँ। सानोमा चाहिँ तिमीले चाहिँ हुन्छ नि टुर जान मानेको थिएनौ, अनि मैले रोएर चाहिँ तिमी नगए म पनि जाँदिनँ भनेपछि हामीलाई चाहिँ हाम्रो मम्मीले छोडिदिन जानुभएको थियो भनेर बताउँछ कि। अनि त्यो सुनिसकेपछि योङले अँ तिमी सानोमा साह्रै दुःख दिन्थ्यौ भनेपछि चाहिँ उसले भन्न थाल्छ कि अँ तर तिमीलाई याद छ तिमी त्यसको लागि सबैभन्दा धेरै एक्साइटेड छौ, त्यही भएर चाहिँ तिमीलाई जे कुरा मनपर्छ त्यो गर्न नछाड भनेर बताइरहेको हुन्छ। एक्चुअली उसले चाहिँ टेनिस नछोड भन्न खोजिरहेको हुन्छ। अनि अर्को दिन देखिन्छ कि योङले गएर चाहिँ आफ्नो गर्लफ्रेन्डसँग चाहिँ ब्रेकअप लिन्छ। अनि उसको गर्लफ्रेन्डले भने एकदम रिसाएकी हुन्छ, उसको खुट्टामा पनि हानेर जान्छ कि। अनि त्यसपछि चाहिँ उसले गएर जियोलाई भेटेको हुन्छ। अनि हामीले देखिन्छ कि क्लास सकिने बित्तिकै योङ चाहिँ दौडिँदै कतै गइ जाँदै हुन्छ। त्यही भएर हिसु पनि उसको पछि लाग्न खोजिरहेको हुन्छ। सियोङले भने आज चाहिँ लास्ट डे हो, आज नै कन्सर्ट हो, तिमी जान्छौ त मसँग भनेर उसलाई सोध्न आएको हुन्छ। तर उसले भने अझै एकचोटि लास्टचोटि गएर उसलाई सोध, जे भयो भने तिमीले कन्फेस गर्ने त होइन, जिउलाई नै सोध भनेर ऊ पनि योङको पछि लागेर जान्छ। देख्छ कि आज चाहिँ त्यहाँ योङले भने प्र्याक्टिस गरिरहेको छ टेनिस। त्यही बेलामा उसले नोटिस गर्छ कि जिउलाई, अनि भन्न थाल्छ कि मनमा नै 2005मा चाहिँ एस्ट्रोनटहरूले चाहिँ 10th प्लानेटलाई चाहिँ डिस्कभर गरेको थियो। त्यतिखेर चाहिँ प्लानेट सोलर सिस्टममा चाहिँ 9वटा प्लानेट थियो, तर चाहिँ पछि गएर चाहिँ के भयो भन्दाखेरि चाहिँ त्यो प्लानेटहरू चाहिँ 8 नम्बरमा मात्र डिक्रिज भयो। त्यस्तो के भयो भन्दाखेरि प्लुटो र त्यो जुन 10th planet थियो त्यस्तो प्लानेटहरू चाहिँ धेरै रहेछन् भनेर। अनि हामीले यतातिर नोटिस गरिन्छ कि सियुङले चाहिँ घर जाने बेलामा चाहिँ सम्झिरहेको हुन्छ कि जुन दिन ऊ लेट भएर चाहिँ हिसुले उसलाई तान्दै लिएर गएको हुन्थ्यो नि, त्यो पनि उसले जानी जानी नै लेट भएको रहेछ। अनि ब्याडमिन्टन खेल्दाखेरि चाहिँ जब चाहिँ हिसु चाहिँ लोट्न थालेको हुन्छ तब उसले पक्रिएको थियो, किनभने उसले उसलाई मात्र नोटिस गरेर बसिरहेको थियो। अनि त्यही कि उसँग बिताएका पलहरू पनि याद गरिरहेको हुन्छ। एक्चुअली उसले उसलाई नै सोध्न खोजिरहेको हुन्थ्यो कन्सर्टमा जानको लागि भनेर पनि, त्यही कुरा सम्झेर चाहिँ बसिरहेको हुन्छ। त्यही बेलामा उसको मम्मीले चाहिँ उसलाई कल गरेर चाहिँ आउँदैनौ, कतिखेर आउँछौ भनेर सोद्धाखेरि चाहिँ म आउँदिनँ भनेर उसले बताउँछ। अनि मैले तिमीलाई आफ्नो साथीहरूसँग आऊ भनेको होइन भन्दाखेरि म बिजी छु भनेर बताउँछ। यता स्योङुले भने टिकट निकालेर च्यात्न थाल्छ। अनि यतातिर हामीले भोइस ओभरमा सुनिन्छ कि त्यसरी नै नाइन्थ प्लानेटबाट चाहिँ प्लुटो चाहिँ वान अफ the dwarf प्लानेटमा बन्न पुग्यो। त्यो प्लानेटहरू जुन चाहिँ प्लानेटहरू जस्तै देखिन्छ तर स्टार हुन् भनेर तिनीहरू कमन बन्न पुग्यो। त्यसरी प्लुटो चाहिँ अर्डिनरी बन्न पुग्यो। जति नै सिमिलर हुन्छ, जति नै सिम्पल हुन्छ, त्यसलाई चाहिँ स्पेसल बन्नको लागि मेहनत गर्नुपर्ने हुन्छ, त्यो गाह्रो हुन्छ भनेर भनेको सुनिन्छ। त्यही बेलामा चाहिँ यतातिर चाहिँ स्योङ्गुले नोटिस गर्छ कि उनीहरूको बोर्डमा कसैले म्यासेज राखेको छ कि क्यारोट जुसलाई चाहिँ म को हुँ भनेर थाहा पायो क्या, किनभने आजकल उसले मलाई अभोइड गर्न थालेको छ भनेर। त्यो म्यासेज देख्ने बित्तिकै स्योङ्गुले चाहिँ यो कसले लेखेको होला भनेर सोचिरहेको हुन्छ। यता भने हिसुले मनमा नै भनिरहेको हुन्छ कि लागिरहेको छ कि 10th planet आयो जस्तो छ भनेर। यत्तिकैमा उसलाई म्यासेज आउँछ कि के तिमीले चाहिँ योङलाई लाइक गर्छौ हो भनेर। अनि त्यत्तिकैमा चाहिँ यो थर्ड एपिसोड पनि सकिन्छ। यता हिसु त्यो म्यासेज देखिसकेपछि पनि अचम्म मान्दै चाहिँ यताउति हेरिरहेको हुन्छ कि कसले पठायो होला भनेर। यो हो episode 4, the far side of the moon. आज ऊ ठ्याक्क स्कुल जाने बेलामा चाहिँ स्योङ्गुसँगै आएको हुन्छ। त्यही बेलामा स्योङ्गुले चाहिँ हिजो राति तिमीले बोर्डमा राखेको त्यो म्यासेज देख्यौ भन्दा उसले नाइ बताउँछ। अनि के थियो र म्यासेजमा भनेर सोद्धाखेरि चाहिँ उसले केही होइन, तिमीसँग एडभाइस मागिरहेको थियो कसैले, ठिक छ केही भएन नदेखेको भए पनि भनेको हुन्छ। क्लासमा पुगिसकेपछि पनि उसले नोटिस गर्छ कि उसको बेन्चमा कसैले चाहिँ पेपरमा चाहिँ नोट छोडेको छ कि तिम्रो लागि के मैले योङलाई कन्फेस गरिदेऊ भनेर। अनि त्यो देखिसकेपछि ऊ अचम्म मान्दै यताउति हेरिरहेको हुन्छ। अनि त्यसपछि चाहिँ ठ्याक्कै त्यही बेलामा होसिकले चाहिँ उसलाई बोलाउँछ कि तिमी आजकल त सियोङुसँग हिँडिरहेको हुन्छौ, सियोङु त त्यस्तो पर्सन हो जसलाई चाहिँ हुन्छ नि अरू मान्छेसँग यत्तिकै टाइम वेस्ट गर्न नि मन पर्दैन, तिमीसँग बोलिरहेको छ भनेर। अनि उसको हातमा त्यो लेटर नोटिस गरेर आफूले तानेर हेर्न खोज्छ तर उसले हेर्नको लागि भनेर दिँदैन। अनि होसिकले बताउँछ कि योङले ब्रेकअप गर्यो भनेर पनि। अनि भन्न थाल्छ कि यो स्कुलमा केही पनि कुरा सिक्रेट रहँदैन, सबैले सबै कुरा थाहा पाउँछन् भनेर। त्यसपछि हिसुले पनि मनमा नै सोच्न थाल्छ कि साँच्चीमै यो स्कुलमा केही पनि सिक्रेट रहँदैन भनेर। त्यही बेलामा चाहिँ ऊ बाटोमा हिँड्दाखेरि चाहिँ त्यो केटीसँग ठोकिन्छ कि अनि त्यो केटीलाई सम्झिन्छ कि उसले एकचोटि योङसँग चाहिँ स्केटबोर्ड खेल्न जाँदाखेरि चाहिँ भेटेकी थिए भनेर। अनि सायद त्यही केटीले लेखेको हो कि त्यो जस्तो लाग्छ, सायद उसले चाहिँ योङलाई लाइक गर्छ होला अनि त्यही भएर लेखेको नि हुनसक्छ भनेर सम्झिन्छ। अनि आज चाहिँ ब्याडमिन्टन खेल्दाखेरि पनि ऊ टोलाइरहेको हुन्छ, योङले के भयो भनेर नि सोध्छ। अनि हिसुले चाहिँ क्लासपछि के गर्छौ आज भनेर सोद्धाखेरि चाहिँ उसले टेनिसको प्र्याक्टिस गर्नु छ भनेर बताउँछ। अनि उसले आज टेनिसको प्र्याक्टिस पनि गरेको हुन्छ। यतातिर भने जिउलाई भने कसै सिङ्गरले चाहिँ तिमी कुनै कम्पिटिसनमा पार्ट लिग भनेर बताएको हुँदो रहेछ। अनि त्यो म्यासेज देखिसकेपछि चाहिँ ऊ खुसी भएकी हुँदो रहेछ। अनि उसले त्यो म्यासेज चाहिँ यतातिर चाहिँ योङलाई नै पठाएकी हुन्छ। अनि योङले पनि तिमी पनि पार्टिसिपेट गर, तिमी गर्यौ भने त सिधै तिमी मतलब हुन्छ नि तिमीले जित्छौ अनि तिमी डेब्युट गर्न पाउँछौ भनिरहेको हुन्छ। त्यो बेलामा जिउले चाहिँ मलाई त यो विश्वासै लागिरहेको छैन भनेर बताइरहेकी हुन्छ। अनि उनीहरू यस्तै कुरा गरिरहेका हुन्छन्। त्यही बेलामा चाहिँ योङले नोटिस गर्छ कि अहिलेको ठुलो कम्पिटिसन चाहिँ 3 महिनामा आउँदैछ भनेर। अनि कोचले पनि नोटिस गर्नुहुन्छ कि उसले त्यो पोस्टर हेरिरहेको छ भनेर। त्यही भएर उसलाई बताउनुहुन्छ कि अहिले तिमी यसमा पार्टिसिपेट लिने भनेर चाहिँ ख्याल नगर, तिमी अहिलेको लागि चाहिँ सिर्फ प्र्याक्टिस गर अनि अर्को वर्ष पार्टिसिपेट गरौला भनेर बताउनुहुन्छ। अनि आज चाहिँ हिसुको चाहिँ सबैभन्दा ठुलो दिदी चाहिँ पुरै रेडी भएर कतै जान थाल्नुभएको हुन्छ। त्यही भएर सेकेन्ड दिदीले सोध्नु पनि हुन्छ कि आज तिमी के ढिलो आउँछौ हो कामबाट, केही छ डेट गर्न थाल्यौ कि कसैलाई भनेर। तर उसको दिदी भने केही पनि नभनिकन चाहिँ म ढिलो आउँछु आज भनेर चाहिँ हिल लगाएर जानुहुन्छ। त्यो देखिसकेपछि चाहिँ ठ्याक्क अर्को सानो दिदी पनि आएर सेकेन्ड दिदी र सानो दिदीले चाहिँ दुईजनाले कुरा गर्दै गरेका हुन्छन् कि सायद उसलाई चाहिँ जो केटाले चाहिँ पहिला घोस्टेड गरेको थियो नि त्यो केटा वापस आयो, अनि ऊ चाहिँ उसँग डेटमा जान थाल्दैछ भनेर, किनभने त्यो स्यान्डल चाहिँ उसले घोस्टेड गरेपछिबाट चाहिँ कहिले पनि लगाएकी थिएन अनि आज लगाएको छ भनेर। त्यहाँ चाहिँ हिसु आउँछ, हिसुलाई पनि त्यही कुरा बताएका हुन्छन्। हिसुले भन्यो पेट दुखेछ आज स्कुल जाँदिनँ जस्तो कुरा गरिरहेको हुन्छन्, पर तिनीहरूले उसको कुरै नोटिस गरेको हुँदैन। त्यही भएर उसलाई स्कुल जानुपर्ने हुन्छ। स्कुल पुगिसकेपछि आज पनि कसैले केही म्यासेज छोडेको छ कि भनेर जताततै खोजिरहेको हुन्छ, तर उसको साथीले भने क्यारोट खोजिरहेको छ भनेर चाहिँ उसलाई सोधिरहेको हुन्छ। अनि यतिकैमा चाहिँ उसले सोध्न थाल्छ कि तिमीहरूलाई कतै कसैले चाहिँ स्पाम म्यासेजहरू पठाएको छ भनेर। उसले चाहिँ नाइ भनेर बताउँछ, तर त्यही बेलामा होसिकले चाहिँ अँ मलाई म्यासेज आउँछ रातिको 11 बजे दिनदिनै मलाई चाहिँ भोलिको मेन्यु के हो भनेर ऊ त्यो केटीले म्यासेज पठाउँछ भन्दै त्यो केटीलाई देखाउँछ। त्यो केटी त्यही हुन्छ जसले चाहिँ उसलाई चाहिँ सिक्रेटली चाहिँ त्यो गिफ्ट बक्स राखिदिएको हुन्छ नि, त्यही नै। यतातिर भने योङ टिचरकोमा जानु छ भनेर जान्छ। अनि टिचरलाई गएर चाहिँ उसले फकाउन थालिरहेको हुन्छ कि 3 महिनापछि हुने टुर्नामेन्टमा चाहिँ मलाई पनि पार्टिसिपेट गर्नु मन छ, जिमको टिचरलाई चाहिँ प्लिज फकाउनु भनेर। सुरुमा चाहिँ टिचरले मान्नुहुन्न कि जब 3 महिना मात्र छ अनि तिमीले छोडेकै कति टाइम भयो भनेर, तर उसले फकाइसकेपछि ल म एकचोटि कुरा गर्छु भनेर भन्नुहुन्छ। आज घर गइसकेपछि हिसुले चाहिँ त्यो पर्सनले चाहिँ म्यासेज रिप्लाई गरौँ कि सोचिरहेको हुन्छ। त्यही भएर चाहिँ सुरुमा के भन्न खोजेको तिमीले भनेर लेखेको हुन्छ। फेरि त्यो म्यासेजलाई रङ गर्छ अनि अँ मैले लाइक गर्छु तर मैले कन्फेस गर्छु भनेर अझै सोचेको छैन, त्यही भएर तिमी पनि चुप लागेर बस्दा हुन्छ भनेर लेखेको हुन्छ। तर फेरि त्यो म्यासेज पठाउँदैन। अनि आफूले मनमा नै सोच्न थाल्छ कि मुनलाई चाहिँ पुरै हामीले चाहिँ अर्थबाट देख्न सकिँदैन र जुन पार्ट हामीले देख्न सकिँदैन त्यो पार्ट छैन भन्न पनि मिल्दैन। जस्तै कि हाम्रो फिलिङ्सहरू त्यो हुन्छ तर देखिँदैन र त्यत्तिकै रिभिल गर्न पनि मिल्दैन भनेर। त्यही बेलामा चाहिँ उसले नोटिस गर्छ कि उसको दिदीलाई चाहिँ कसैले छोड्न आएको छ गाडीमा भनेर। अनि ऊ पनि तल झर्छ। त्यही बेलामा चाहिँ दिदीले अझै सुतेको छैनौ भन्दाखेरि चाहिँ म यसो हावा खानको लागि माथि गएको थिएँ भनिसकेपछि उसको दिदीले चाहिँ उसलाई बताउन खोज्नुहुन्छ कि एक्चुली म चाहिँ मेरो एक्ससँग चाहिँ फेरि पनि रिलेसनसिपमा आउन खोजिरहेको छैन, तर भन्दै कुरा गर्दाखेरि चाहिँ यता हिसुले भन्नु छ कि हजुरलाई जे गर्न मन छ हजुरले त्यो गर्नुहोस्, हजुरलाई कसैलाई सोध्नु पर्दैन भनेर बताउँछ। यता सियोङको क्लास सकिसकेपछि चाहिँ उसलाई जियोको कल आउँछ कि आज मलाई कतै जानु छ, मलाई हेल्प गर्नको लागि सँगै हिँड न, मलाई डर लागिरहेको छ भन्दाखेरि तिमी नै आफू डर लाग्दो छौ, किन डराउनु पर्यो तिमी भनेर चाहिँ उसले जानको लागि मान्दैन। यता हामीले हिसुलाई देखिन्छ कि आज उसले स्केटबोर्ड खालको त्यो केटीलाई चाहिँ कन्फेस गर्नको लागि मतलब कुराहरू कम्प्लिट गर्नको लागि भनेर बोलाएको रहेछ। अनि त्यसपछि उसँग कुरा गर्न थाल्छ कि के त्यो म्यासेज पठाउने मान्छे तिमी नै हो भनेर। त्यो केटीले भने के म्यासेज र कुन म्यासेज मलाई थाहा छैन भनेर भन्न थालिसकेपछि चाहिँ उठेर ऊ त्यहाँबाट जान थालेको हुन्छ। त्यही बेलामा फेरि पनि के म्यासेज पठाएको छ र तिमीलाई कसैले कन्फ्युज गरेको छ भनेर सोध्छे। त्यो सुनिसकेपछि चाहिँ उसले रिसाउँदै भन्न थाल्छ कि यदि यस्तो टाइपको कुरा छ भने चाहिँ डाइरेक्टली आएर फेस गरेर भन्नुपर्छ, कावर्डले त्यसरी म्यासेज पठाउनु केही पनि मतलब हुँदैन, तिमी पनि केही कुरा भन्नु छ कसैलाई भने चाहिँ डाइरेक्टली गएर भन भनेर रिसाएर ऊ जान्छ। घर गइसकेपछि पनि ऊ अपसेट भएर चाहिँ भुइँमा सुतिरहेको हुन्छ। त्यही बेलामा उसको सानो दिदी र बिचको दिदीले चाहिँ कुरा गरिरहेको हुन्छन् कि साँच्चीमै हाम्रो ठुलो दिदी त आफ्नो एक्ससँग फेरि जाँदैछ जस्तो छ भनेर कुरा गरिरहेका हुन्छन्। त्यो चाहिँ कुरा सुनिरहेको हुन्छ हिसुले। अनि एकैछिन पछिबाट रिसाउँदै उठ्छ कि उसले नाइ भने त नाइ भनेर बिलिभ गर न तिमी, किन तिमीहरूलाई चाहिँ धेरै कुराहरू सोच्नु परिरहेछ भनेर। त्यो सुनिसकेपछि उसको दिदीहरूले चाहिँ के तिमीलाई चाहिँ उसको एक्स मनपर्छ हो, उसले तिमीलाई पैसा दिन्छ भनेर हो नि तिमी यस्तो भएको भनेर उसको कुरामा झन् उसलाई घुमाइदिन थाल्छन्। जियुले चाहिँ फाइनल्ली योङलाई बोलाएकी हुँदी रहेछ आफूसँग जानको लागि भनेर, तर त्यो कस्तो डरलाग्ने ठाउँमा हुन्छ अनि त्यही भएर ऊ डराइराखी हुन्छ। तर योङले भने नडराउ आऊ आऊ भनेर तल लिएर जान्छ। तर तल गएपछि ढोका खोल्दाखेरि त भित्र तिनवटा गुन्डालाई देखिसकेपछि आफू नै डराएको हुन्छ। फाइनली दुईजना नै बल्ल बल्ल हिम्मत गरेर चाहिँ तल गएका हुन्छन् अनि गिटार लिकेर चाहिँ जान थालेको हुन्छन्। त्यही बेलामा त्यो गुन्डा मध्येमा एकजनाले तिमीहरू यत्तिकै जान थालेको भन्ने सुन्ने बित्तिकै चाहिँ उनीहरू डराएर त्यहाँबाट भागिहाल्छन् क्या, अनि दौडिँदै दौडिँदै जान्छन्। अनि त्यसपछि अनि अलि पर पुगिसकेपछि चाहिँ ल तिनीहरू त हाम्रो पछि पनि आएको छैनन्, हामी किन डराएको होला भनिरहेको हुन्छन्। अनि त्यसपछि जियोले भने तिमीले आज मलाई हेल्प गरेकोमा चाहिँ मैले तिमीलाई आइसक्रिम खुवाउँछु भनेर भन्छ। अनि मात्र आइसक्रिम भनिसकेपछि उसले चाहिँ म अडिसनमा चाहिँ पास भइसकेपछि तिमीलाई अरू केही राम्रो किनिदिउँला भनेपछि चाहिँ ए तिमीले त्यसो भए चाहिँ अडिसनमा पार्ट लिने भनेर डिसाइड गर्यौ, ल अब तिमी चाँडै नै फेमस हुँदैछौ भनेर बताउँछ। अनि पनि आफूले पनि अब उसको लागि चाहिँ मेहनत धेरै गर्छु भनेर बताउँछ कि टेनिसको लागि।
यता जियोले पनि म तिमी गेम खेल्दाखेरि तिम्रो लागि चाहिँ चियर्स गर्नको लागि आउँछु भनेर बताउँछ। यिनीहरू यसै गफ गर्दै नै हात साइड बाई साइड गरेर चाहिँ हिँडिरहेका हुन्छन्। दुईजनाकै मनमा केही न केही स्टार्ट भइसकेको हुन्छ। यतातिर भने गुन्डाहरूले यत्तिकै बच्चाहरूलाई चाहिँ डराएर पठायो भनेर कुरा गरिरहेका हुन्छन्। यता हामीले देखिन्छ कि योङले पनि अब लुकी लुकी बिहान चाँडै उठेर चाहिँ वाकहरू गर्ने अनि मेहनत गर्न थालिसकेको छ। क्लासरुममा सुत्ने गरिरहेको छ। अनि त्यही बेलामा चाहिँ क्लासरुममा चाहिँ हिसुलाई चाहिँ एक्कासी भर्खरै जे भइरहेको छ त्यसको फोटो आउँछ, त्यही भएर ऊ अचम्म परिरहेको हुन्छ अनि एक्कासी डराएर हेरिरहेको हुन्छ। ऊ चाहिँ यही कुरामा टेन्सन मानिरहेको हुन्छ कि कसले पठायो होला, यदि योङलाई चाहिँ कसैले आएर चाहिँ उसले लाइक गर्छ योङलाई भनेर भन्यो भने चाहिँ के उसले बिलिभ गर्ला त भनेर। क्यान्टिनमा पनि ऊ यस्तै यस्तै कुराले नै टोलाइरहेको हुन्छ। उनीहरूको कुरा पनि राम्रोसँग सुनि नै रहेको हुँदैन। उनीहरूले गेम खेल्न जाऊँ भनेको हुन्छ, त्यसको लागि पनि नाइ भनेको हुन्छ। अनि आफूले मनमा नै सोचिरहेको हुन्छ कि यदि कसैले आएर उसलाई बताउँछ र उसले बिलिभ गर्दैन भने त ठिकै छ भनेर। उसको साथीहरूले पनि ऊ थोरै डिफ्रेन्ट भएको छ भनेर नोटिस गरिरहेका हुन्छन्। अनि आज चाहिँ क्लास सकिसकेपछि चाहिँ हामी कता जाने त, मेरो ट्रिट भनेर पनि उसलाई चाहिँ कतै लिएर जान खोजिरहेको हुन्छन्। तर हिसुले भने नाइ मेरो ब्लाइन्ड डेट छ भन्छ। उनीहरूले पत्ताकै हुँदैनन्, तर मेरो ब्लाइन्ड डेट छ भनेर ऊ भने जान्छ। त्यो कुरा चाहिँ स्योङ्गुले पनि सुनिरहेको हुन्छ। यता होसिकले भने योङलाई चाहिँ तिमीले सेटअप गराइदिएको हो उसको ब्लाइन्ड डेट भनेको हुन्छ। तर हिसु भने एक्लै नै गएको हुन्छ कि ब्लाइन्ड डेटमा। अनि त्यहाँ गएर चाहिँ खानेकुराहरूको फोटो राखेर चाहिँ डेटमा गएको थिएँ भनेर लेखेको हुन्छ। त्यत्तिकैमा चाहिँ त्यहाँ सियोङ्गु आइपुग्छ अनि आएर चाहिँ तिमी यहाँ एक्लै के गरिरहेको छौ भनेर सोध्न थाल्छ। उसले खाना आएको हुँ भनेपछि चाहिँ तिमी त ब्लाइन्ड डेटमा आएको होइन भनेपछि चाहिँ हिसुले चाहिँ अँ उसलाई चाहिँ सन्चो भएन अनि ऊ आइन भनेर बताउँछ। त्यसो भए अर्को पटक जान्छौ भनेर सोद्धा नाइ भनेर बताउँछ कि। अनि त्यसो भएपछि चाहिँ सियोङ्गु खुसी हुन्छ अनि भन्न थाल्छ कि के तिमी मसँग फ्राइड चिकन खानको लागि जाने भनेर चाहिँ उसलाई लिएर जान्छ। अनि हामीले यता देखिन्छ कि योङ भने प्र्याक्टिस गर्दैछ भनेर। अनि सियोङ्गु घर गइसकेपछि सम्झिन्छ कि एक्चुअली उसले चाहिँ हिसुलाई फलो गरेको रहेछ कि ऊ कोसँग ब्लाइन्ड डेट गएको छ भनेर थाहा पाउनको लागि। अनि भित्र नजाम कि नजाम भनेर सोचिरहेको हुन्छ। अनि म यत्तिकै यही बाटोबाट चाहिँ पास हुँदै थिएँ, त्यही भएर चाहिँ भित्र आएँ भनेर भन्छु भन्दै भित्र गएको रहेछ। अनि हामीले यतातिर योङलाई देखिन्छ, ऊ आफ्नो घर रिटर्न भएको हुन्छ। त्यही बेलामा उसको बाबाले चाहिँ तिमी टेनिस त फेरि खेल्न थालेको छैनौ नि, पढाइमा मात्र ध्यान दिग भनेर भन्नुहुन्छ। उसले पनि ल भनेर चाहिँ आफ्नो रुममा जान्छ। जियुको म्यासेज आएको हुन्छ, कल आएको हुन्छ, त्यो पनि उठाइरहेको हुँदैन। उतातिर भने जियुलाई भेट्नको लागि भनेर सियोङ्गु आएको हुन्छ। एक्चुअली चाहिँ जियुले चाहिँ हुन्छ नि सियोङ्गुलाई चाहिँ ब्ल्याकमेल गरेकी रहेछ कि उसको कुनै नोटहरू ल्याउनको लागि भनेर उसले चाहिँ क्याफेमा गएको दुईजनाको फोटो खिचेकी रहेछ हिसु र सियोङ्गुको। अनि भन्न थाल्छ कि तिमीलाई त क्याफे जानु भनेको पिट्टिकै मन पर्दैन, त्यो त वेस्ट अफ टाइम सोच्छौ होइन तिमीले, अनि तिमी कसरी हिसुसँग क्याफेमा गयौ, अनि यहाँ त कति धेरै खानेकुराहरू देखिरहेको छ जुन चाहिँ तिमीलाई पिट्टिकै मन पर्दैन, के तिमी चाहिँ डेजर्ट ट्राई गर्नको लागि गएको थियौ हिसुसँग भनेर जिस्काउन थाल्छ। अनि यतातिर डिनर टेबलमा भने तिनजनाको बिचमा चाहिँ अक्वर्डनेस भइरहेको हुन्छ। अनि आज ठुलो दिदी कसरी आउनुभयो त साँझ काम ढिलोसम्म नगरिकन भनेर यतिकै जिस्केर उनीहरूले सोद्धाखेरि चाहिँ तिमीहरूले के सोध्न खोजिरहेको, म मेरो बोयफ्रेन्डसँग एक्स बोयफ्रेन्डसँग फेरि पनि रिटर्न हुन्छु भन्ने स्योर नै छैन, ऊ एकैछिनको लागि चाहिँ कन्फरेन्सको लागि आएको थियो ग्रेजुएसन कम्प्लिट गर्नको लागि भनेर, अनि ऊ फेरि रिटर्न भइसक्यो, अनि ऊ फेरि कोरिया आउँछ भन्ने पनि फिक्स छैन, अनि हामीहरू रिलेसनमा जान्छौँ भन्ने पनि छैन, त्यही पनि ती सबै कुरा मेरो डिसिजन हो, त्यही भएर तिमीहरूले चिन्ता नगर भन्दै चाहिँ हिसुलाई हेरेर चाहिँ मुसुक्क मुस्काउँछ। यतातिर जिउले भने सियोङ्गुलाई जिस्काउँदै गरेको हुन्छ कि मैले चाहिँ सुरुमा चाहिँ तिमी क्याफेमा बसेको छौ भनेर चाहिँ बिलिभै नगरिकन चाहिँ फोटो खिचेको थिएँ, तर अहिले यो फोटो हेर्दाखेरि चाहिँ जुन तिम्रो लुक चाहिँ आँखामा देखिएको छ नि त्यो तिमी जस्तो चाहिँ छैन, तिमी मेरो साथी हो कि होइन, मेरो साथीलाई कता हाल्यौ तिमीले भनेर भन्न थालिसकेपछि चाहिँ यतातिर सियोङ्गुले डाइरेक्ट बताइदिन्छ कि उसले चाहिँ हिसुलाई लाइक गर्छ, तिमीले यही क्वेसन सोध्न खोजिरहेको होइन भनिसकेपछि चाहिँ यता जिउले भन्छ कि तिमीले डाइरेक्ट एडमिट गर्नु पनि जरुरी थिएन भनेर। अनि त्यही बेलामा चाहिँ उसले बताउँछ कि मैले उसलाई लाइक गर्छु भनेर। अनि त्यो सुनिसकेपछि जिउले त्यही भएर नै तिमीले एकाडेमी जोइन गरेको पनि अनि मलाई हेल्प गरिरहेको पनि मेरो नजिक भइरहेको पनि भनेर बताउँदाखेरि चाहिँ अँ किनभने उसले सोध्छ कि मैले तिमीलाई लाइक गर्छु भनेर, अनि उसले मलाई हेल्प गरिरहेको छ, मैले चाहिँ ऊबाट चाहिँ डेटिङ एडभाइस लिइरहेको छु भनेर बताउँछ। त्यो सुनिसकेपछि चाहिँ जियो यस्तो धेरै हाँस्छ के।
हिसुले गरेको त्यो पोस्टमा भने होसिक अनि योङहरूले म्यासेज गरेका हुन्छन् कि तिमी कहाँ गयौ, कोसँग गयौ भनेर। उसले भने केही रिप्लाई गरेको हुँदैन। अनि त्यो एनोनमस म्यासेज पठाउने मान्छेले नि लोल नाइस ट्राई गर्यौ, तिमी के योङसँग डेटमा गएको थियौ भनेर लेखेको हुन्छ। यतातिर हिसुले भने मनमा नै सोच्न थाल्छ कि हामीले मुनलाई चाहिँ अर्थबाट देख्न सक्छौँ किनभने दुईजनाकै रोटेसनल पिरियड चाहिँ सिमिलर हुन्छ, यदि मुनले चाहिँ रोटेट गर्न छोड्यो भने चाहिँ हामीले देखिँदैन भनेर सोचिरहेको हुन्छ। त्यही बेलामा सियोङ्गु भने जिउको घरबाट आउँदाखेरि चाहिँ उसको घरतर्फ हेर्दै I like you Hisu भनेर गएको हुन्छ। अनि हामीले चाहिँ हिसुलाई देखिन्छ कि त्यो मान्छेलाई रिप्लाई गरौँ या नगरौँ भनेर सोचिरहेको हुन्छ। अनि सोचिरहेको हुन्छ कि मैले कति देखाउन चाहन्छु त्यो पनि मेरो कुरा हो, मैले अझै रोटेसन स्टप गर्छु भनेर सोचेको छैन, मैले कन्फेस नगर्नु या गर्नु भनेको मेरो डिसिजन हो भनेर एपिसोड सकिन्छ। समय हो 3 वर्ष अगाडिको। हामीले देखिन्छ कि जिउ एउटा रुममा गएर चाहिँ गीत सुन्दै सुतेकी हुन्छ अनि त्यही रुममा चाहिँ सियोङ पनि हुन्छ। उसले ठ्याक्क उसलाई बोलाउन खोजिरहेको हुन्छ। त्यही बेलामा धन्नै टिचर आएर चाहिँ उनीहरूलाई पक्रिन थालेपछि उनीहरू लुकेका हुन्छन्। अब उनीहरू यस्तै गरी यो रुममा आएर भेट्ने गर्दा रहेछन्। केही कुरा नभए पनि यत्तिकै यत्तिकैमा यिनीहरू साथी भइसकेका रहेछन्। अनि हामीले भोइस ओभरमा सुनिन्छ कि लगभग 1977 को समय थियो, के अरे स्पेस क्राफ्ट एउटा लन्च भएको थियो जोसँगै एउटा गोल्डन रेकर्डर पनि लन्च भएको थियो भनेर। अनि हामीले देखिन्छ कि रेस्टुरेन्टमा चाहिँ खानाको लागि भनेर चाहिँ सियोङ्गोको फ्यामिली आएको रहेछ। जिउ पनि आफ्नो मम्मीसँग त्यहीँ आउनुभएको हुँदो रहेछ। अनि त्यही बेलामा चाहिँ देखिन्छ कि उसको सियोङ्गोको बाबाले भने उसको मम्मीलाई र उसलाई चाहिँ गाली गरिरहनु भएको हुन्छ, तिमी पनि तिम्रो मम्मी जस्तै पिकी इटर भयौ भन्दै के के भन्दै। अनि त्यही भएर चाहिँ ऊ सहन नसकेर चाहिँ त्यहाँबाट उठेको हुन्छ। अनि जिउले चाहिँ उसलाई आएर चाहिँ त्यहाँबाट लिगेर बाहिर दौडाएकी हुन्छ। अनि हामीले सुनिन्छ कि यस्तो युजलेस चिज चाहिँ स्पेसमा फाल्नुको पठाउनुको जरुरत नै के थियो र, जुन चाहिँ 50 इयर्ससम्म चाहिँ त्यहाँ डुलिरह्यो। त्यस्तो किन भन्दाखेरि एक्चुली चाहिँ यो स्पेसमा धेरै कुराहरू छन् अनि सायद कसैले हाम्रो सिग्नलको वेट गरिरहेको छ भनेर। सियोङ्गो भने हिसुको घरतिर हेरिरहेको हुन्छ। हिसुले पनि त्यो जो मान्छेले उसलाई म्यासेज पठाइरहेको छ त्यसलाई भोलि भेटौँ भनेर म्यासेज पठाउँछ। सियोङ्गोले भने हिसुको घरतिर हेर्दै I like you भनेर आफ्नो घरतिर जान्छ। यो हो एपिसोड 5 the golden recorder. हामीले देखिन्छ कि हिसु स्कुल आएको हुन्छ अनि आज उसले चाहिँ त्यो पर्सनलाई भेट्न बोलाएको हुन्छ नि त, म्यासेज पठाउने पर्सनलाई। अनि त्यो पर्सन अरू कोही नभएर चाहिँ योङको एक्स गर्लफ्रेन्ड हुँदो रहेछ। उसले चाहिँ एक्चुली हिसुलाई म्यासेज त्यो भएर पठाएकी हुन्छ किनभने योङले अहिलेसम्म कुनै पनि गर्लफ्रेन्डलाई हुन्छ नि उसले आफैले ब्रेकअप दिएको थिएन नि त, केटीहरूले आफैले उसलाई छोडेर जान्थे, जसको कारणले गर्दाखेरि चाहिँ अहिले आएर त्यो केटीको चाहिँ एकदम धेरै ह्युमिलेसन भएको रहेछ कि। त्यही भएर चाहिँ उसलाई लागेको हुन्छ कि हिसुले भनेको कारणले गर्दाखेरि नै योङले चाहिँ उसलाई ब्रेकअप दिएको होला भनेर, किनभने उनीहरू जहिले सँगै हुन्छन् नि त। त्यही भएर चाहिँ उसले त्यस्तो त्यस्तै म्यासेजहरू पठाएको हुन्छ। त्यही बेलामा उसले त्यस्तो केही पनि होइन, म त हिजो ब्लाइन्ड डेटमा पनि थिएँ भनेर बताउँदाखेरि चाहिँ उसले चाहिँ त्यसो भए भन्न त कोसँग ब्लाइन्ड डेटमा थिइस्, के तैँले योङलाई लाइक गर्दैनस् भनेर क्वेसन सोधिरहेको बेलामा चाहिँ त्यहाँ स्योङ्गो आएर चाहिँ ऊ मसँग थियो भनेर उसको हात छोपेर चाहिँ बाहिर लिएर जान खोज्छ। अनि उसलाई भन्छ कि तेरो प्रब्लम उसँग छ त उसँग गएर डाइरेक्टली सोध्न, किन उसलाई आएर सोधिरहेको छस् भनेर गाली गर्छ। अनि त्यही बेलामा चाहिँ ऊ मसँग थियो ब्लाइन्ड डेटमा भनेर लिएर जान खोजिरहेको हुन्छ। केटीले भने के मैले यो कुराहरू सबैलाई बताइदिउँ भन्दाखेरि हुन्छ बता, तँलाई आफूलाई नै इम्बेरेसमेन्ट लाग्दैन भने बता भनेर चाहिँ हिसुलाई त्यहाँबाट तल लिएर जान्छ। अनि ऊ रिसाउँदै गइरहेको हुन्छ। बाटोमा ऊ रिसाएको देखेर पनि हिसुले तिमी किन रिसायौ, यो त तिम्रो कुरै भएन नि भनेर भन्दाखेरि चाहिँ उसले सबै कुरा पर्छ भनेर भन्न खोजिरहेको हुन्छ, मलाई मतलब पर्छ भनेर भन्न खोजिरहेको हुन्छ, तर उसले भन्न सक्दैन। अनि म रिसाएको छैन भनेर बताउँछ। उसले घर आइसकेपछि पनि आज भएकै कुराहरूलाई सम्झिएर चाहिँ सोचिरहेको हुन्छ कि किन मान्छेहरू मसँग रिसाउँछन्, के म डिफ्रेन्ट छु त्यही भएर, कि म डिफ्रेन्ट भएर चाहिँ तिनीहरूलाई अनकम्फर्टेबल फिल गराउँछु, कि सिम्पली म नै प्रब्लम हो, म आफू न जस्तो छु त्यो नै प्रब्लम हो र सिम्पली मैले के रङ त गरे जस्तो लाग्दैन मलाई, किन मान्छेहरूले मलाई यसरी ट्रिट गर्छन् भनेर सोचिरहेको हुन्छ। स्यङ्गो पनि आज भएको कुराहरू नै सम्झिरहेको हुन्छ। यतातिर चाहिँ जब हिसु माथि बसेर चाहिँ मुनलाई हेरिरहेको हुन्छ, ठ्याक्कै त्यही बेलामा उसलाई योङको कल आउँछ। अनि टेनिस म मसिनसँग खेल्दा खेल्दा वाक्क भइसकेँ, आउन भनेर बोलाएको हुन्छ। हिसुले पनि तिमीले म बिना के काम गर्न सक्छौ र भनेर भन्छ। अनि फेरि आज त्यो उसको एक्स गर्लफ्रेन्डले चाहिँ तिमीले के साँच्चीमै योङलाई लाइक गर्छौ भनेर सोधेको कुराहरू सम्झिन्छ। अनि मैले आफूलाई चाहिँ डिस्टेन्ट गर्नुपर्छ उसँगबाट भनेर सोचेर चाहिँ नाइ म आउँदिनँ, मेरो केही काम छ भनेर बताउँछ। आज चाहिँ योङ त्यो टेनिसको सबै ब्याटहरू लिएर जाँदै गर्दाखेरि चाहिँ उसको बाबाले देखेर चाहिँ उसलाई रोक्नुहुन्छ। अनि त्यो सबै झार यहीँ, तिमी स्मार्ट किड छौ, तिमी पढ्न थाल, किन यस्तो यस्तो कुरामा गर्ने हो, प्लिज रियलिस्टिक भऊ, जो टप प्लेयरहरू छन् तिनीहरूले आफ्नो काम गरिरहेका छन्, तिमी बटनमा छौ, तिमीले किन यस्तो गर्नुपर्छ भनेर भन्दाखेरि चाहिँ त्यो हजुरले सोच्नुहुन्छ मैले त्यस्तो सोच्दिनँ भनेर योङ पनि त्यहाँबाट जान्छ। अनि जब आज उसले चाहिँ प्र्याक्टिस गर्दाखेरि पनि राम्रोसँग प्र्याक्टिस नगरिसकेपछि चाहिँ उसलाई कोचले पनि गाली गर्नुभएको हुन्छ। अनि ठ्याक्कै त्यही बेलामा जियो पनि त्यहाँ आइपुगेकी हुन्छ। अनि तिमी कतिखेर आयौ भन्दाखेरि चाहिँ तिमीले अघि गाली खाँदाखेरि म आएको थिएँ भनेर बताउँछ। अनि कति इम्बेरेसिङ भयो नि भनेर उसले भन्न थाल्छ। त्यही बेलामा चाहिँ उसले बताउँछ कि आज उसले राम्रो फिल गरिरहेको छैन भनेर। अनि त्यही बेलामा चाहिँ जिउले तिमीले अहिले धेरै मेहनत गरिरहेको छौ, त्यति धेरै पनि पुस नगर आफूलाई भन्दाखेरि चाहिँ तिमीलाई कसरी थाहा होला कि मेहनत कति गर्नुपर्छ भन्ने, जसलाई चाहिँ सबै कुरा इजिली पाइरहेको हुन्छ भनेर बताएपछि चाहिँ तिमीलाई के मैले गरेको सबै कुरा इजी लाग्छ, तिमीले आफ्नो बारेमा मात्र सोच्यौ भनेर ऊ पनि रिसाएर चाहिँ आफ्नो क्लासरुममा जान्छ। आज एक्स्ट्रा क्लासेसमा पनि फेरि हिसु चाहिँ आएर चाहिँ स्योङ्गुसँग बसेको हुन्छ। अनि त्यही बेलामा चाहिँ उसले सोध्छ कि तिमी ठिक छौ कि छैनौ भनेर पनि। त्यही बेलामा जियोले चाहिँ पछाडि हेरेर चाहिँ हिसुलाई सोध्न थाल्छ कि भोलि तिमी के गर्दैछौ भनेर। यता स्योङ्गुले भने बिजी छु भनेर बताएको हुन्छ, तर हिसुले भने फ्री नै छु भनेर बताउँछ। अनि त्यही भएर चाहिँ जियोले चाहिँ उसलाई चाहिँ भोलि मुभी हेर्न जाऊँ न भनिसकेपछि चाहिँ हुन्छ म पनि आउँछु, स्योङ्गु पनि आउँछ भनेर बताउँछ। अनि घर जाने बेलामा चाहिँ स्योङ्गुसँग कुरा गर्दाखेरि देख्यौ मैले भनेको थिएँ नि एकाडेमीले काम गर्छ भनेर, देख्यौ अचेल सायद जियुले चाहिँ तिमीमाथि चाहिँ थोरै इन्ट्रेस्ट देखाएको जस्तो छ भनेर बताउन थाल्छ। अनि तिमीहरू भोलि रमाइलो गर्नु, म जाँदिनँ तिमीहरूको बिचमा भनेर भन्न थाल्छ। त्यही बेलामा चाहिँ यताबाट स्योङ्गुले चाहिँ उसलाई सोध्छ कि तिमी ठिक त छौ भनेर। उसले फेरि पनि कुरा घुमाएर चाहिँ तिमीहरू भोलि रमाइलो गर्नु जस्तो टाइपको कुरा गर्छ। त्यो सुनिसकेपछि स्योङ्गुले भने यदि तिमीहरू आउँदैनौ भने म पनि आउँदिनँ भनेर बताउँछ कि। त्यो सुनिसकेपछि ह्या म किन जानु के, ल ठिक छ त्यसो भए तिमी कस्तो होपलेस छौ के, म तिमीलाई सुरुमा आउँछु हेल्प गर्छु तर बिचमा चाहिँ म गइदिन्छु भनेर बताइरहेको हुन्छ। त्यो सुनिसकेपछि यदि तिमी आउँदैनौ भने म पनि आउँदिनँ भनेर बताएको हुन्छ। त्यो सुनिसकेपछि हिसुले चाहिँ तिमीले मलाई लाइक गर्छौ कि उसलाई के, किन जतिखेर पनि मलाई मात्र सोधिरहेको हुन्छ भनिरहेको हुन्छ। तर स्योङ्गुले फेरि जाने बेलामा यदि तिमी आउँदैनौ भने म आउँदिनँ, त्यही सोचेर मात्र आऊ ल भनेर बताएर चाहिँ जान्छ आफू। स्योङ्गु पनि घर गइसकेपछि चाहिँ आफ्नो दराजको सबै कपडाहरू निकालेर पाली पाली चेक गरिरहेको हुन्छ। त्यही बेलामा उसलाई जियोको कल आउँछ अनि कलमा चाहिँ उसले देख्यौ म कति स्मुथ छु भनेर भन्न थाल्छ। त्यही बेलामा चाहिँ स्योङ्गुले मैले तिमीलाई केही नगर भनेको होइन भनेर भन्न थाल्छ। अनि भन्छ कि तिमीले यो किन गरिरहेको छौ पनि थाहा छ मलाई, तिम्रो चाहिँ योङसँग चाहिँ फाइट भएको छ नि भनेपछि चाहिँ जियोले चाहिँ उसको नाम पनि नलिग अहिले भनेर भन्न थाल्छ। अनि त्यसपछि चाहिँ तिमी कतै भोलिको लागि चाहिँ रेडी हुनको लागि कपडाहरू त ट्राई गरिरहेको छैनौ नि भनिसकेपछि चाहिँ यतातिर स्योङ्गुले भने आफ्नो वरिपरि हेर्छ कतै क्यामेरा त छैन नि भनेर उसको कल पनि राखिसकेको हुन्छ। अनि जब चाहिँ हिसु आउँछ उसले चाहिँ स्योङ्गुलाई चाहिँ पुरै रेडी भएर आएको देखेर चाहिँ वाउ तिमीले उसलाई त्यति धेरै लाइक गर्छौ, यस्तो पुरा रेडी भएर आयो त भनेर भन्दाखेरि चाहिँ उसले होइन म तिम्रो लागि रेडी भएर आएको हुँ भन्छ। अनि उसले अँ मलाई थाहा छ, चिन्ता नगर, म चाहिँ बिचमा चाहिँ टाइम मिलाएर चाहिँ म त्यहाँबाट निस्किन्छु भनिसकेपछि तिमी गयौ भने म पनि जान्छु भनेको हुन्छ। अनि यिनीहरू चाहिँ सँगै मुभी हेर्ने ठाउँमा पुग्छन्। त्यहाँ पुगिसकेपछि चाहिँ उसको लागि उसले पपकर्न लिएर आइदिएको हुन्छ। अनि हिसुले पपकर्न खाँदै गरेको चाहिँ हेरिरहेको हुन्छ स्योङ्गुले। त्यही बेलामा चाहिँ ठ्याक्क त्यहाँ जिउ पनि आइसकेपछि चाहिँ उसको हातको पपकर्न चाहिँ उसलाई दिएर चाहिँ उसको लागि भनेर अर्को नयाँ पपकर्न लिएर आइदिन्छ। अनि त्यसपछि खाने टाइममा पनि उसले चाहिँ खानेकुराहरू चाहिँ हिसुको प्लेटमा राखिदिइरहेको हुन्छ। सबै कुरा चाहिँ जियोले हेरिरहेकी नै हुन्छ। अनि यिनीहरू चाहिँ फेरि अर्को रेस्टुरेन्टमा गइसकेपछि चाहिँ ठ्याक्कै त्यही बेलामा हिसु बाहिर गएको बेलामा चाहिँ यताबाट चाहिँ जिउले चाहिँ कन्फेस गर्न लगाइरहेकी हुन्छ, तर उसले भने नाइ गर्दिनँ भनिरहेको हुन्छ। अनि त्यही बेलामा चाहिँ जिउले भन्छ कि के त्यो क्यारोट भन्ने खालको पनि तिमी नै हो नि भनेर, तर उसले त्यो होइन हो वाफु भनेर बताउँछ। त्यसपछि हिसु आइसकेपछि चाहिँ यिनीहरूले गेम खेल्छन्, धेरै रमाइलो गर्छन्। अनि हरेक गेममा चाहिँ स्योङ्गो हारी पनि रहेको हुन्छ, गीत पनि गाउँछन्। अनि ठ्याक्कै त्यही बेलामा चाहिँ हिसुलाई चाहिँ योङको कल आएको कारणले गर्दाखेरि चाहिँ ऊ बाहिर आएर बोल्छ। अनि उसले कता छौ भनेर सोद्धाखेरि चाहिँ म दिदीसँग चाहिँ यसो बजार आएको थिएँ भनेर बताउँछ। त्यही बेलामा चाहिँ योङले चाहिँ म पार्कमा छु, के तिमी आउँछौ भनेर सोद्धाखेरि चाहिँ उसले नाइ म अलि त्योभन्दा अलि टाढा नै छु, म आउन मिल्दैन भनेर बताउँछ। अनि फोन राखिसकेपछि सम्झिन्छ कि आज उसले त्यति धेरै सम्झिएन, उसलाई याद पनि गरेन भनेर, अनि खुसी पनि भइरहेको हुन्छ। त्यही बेलामा चाहिँ ठ्याक्कै यताबाट चाहिँ हामीले चाहिँ स्योङुले चाहिँ आएर उसलाई बोलाएको देखिन्छ। उता भने योङ चाहिँ पार्कमा एक्लै बसिरहेको हुन्छ। त्यही बेलामा चाहिँ जिउलाई कल गरौँ कि जस्तो नि सोचेको हुन्छ, तर कल नगरेर उसको गीत गएर सुन्छ। घर फर्किने बेला पनि आइसकेको हुन्छ अनि जिउ पनि गाडी चढेर गएकी हुन्छ। त्यसपछि चाहिँ यता बसेर चाहिँ हिसु चाहिँ एकदम रिसाएको हुन्छ कि स्योङुसँग, किनभने आज उसले उसलाई चाहिँ यस्तो राम्रो मौका दिएको थियो, तर उसले भने केही ट्राई पनि गरेन। गाडीमा बस्दाखेरि नि त्यही नै भनिरहेको हुन्छ, तर म अब रिसाउँदिनँ, एकैछिन सुत्छु भनेर सुतेको हुन्छ। अनि सुत्दा सुत्दै उसको काखमा आएर सुत्न थालेको हुन्छ। यतातिर भने स्योङ्गो भने आज भएको सबै कुराहरूले गर्दाखेरि धेरै नै खुसी भएको हुन्छ र त्यही कुराहरू सम्झिरहेको हुन्छ। यता भने योङ चाहिँ जिउको घर तल गएर चाहिँ उसलाई म्यासेज गरौँ कि भनेर चाहिँ म्यासेज लेख्न खोजिरहेको हुन्छ कि म तिम्रो घर तल छु भनेर। यतिकैमा चाहिँ ठ्याक्क उताबाट चाहिँ जिउले चाहिँ आफ्नो पोस्ट गरेकी हुन्छ गार्डनमा भएको एउटा बेन्चको। त्यो देख्ने बित्तिकै चाहिँ योङ चाहिँ दौडिँदै दौडिँदै त्यही बेन्च भएको ठाउँमा पुग्छ, तर ऊ पुग्दाभन्दा अगाडि नै जिउ त्यहाँबाट गइसकेकी हुन्छ। आज पनि स्योङुले चाहिँ आफ्नो रुममा चाहिँ बसेर यत्तिकै ब्रेकफास्ट गर्दै गरेको हुन्छ अनि महसुस गरिरहेको हुन्छ कि हिसुको घरमा के भइरहेको छ होला भनेर। त्यही बेलामा चाहिँ ठ्याक्क यतातिर भने हिसुले चाहिँ स्योङुलाई चाहिँ वेट गरिरहेको हुन्छ कि उस आएपछि सँगै जाने भनेर। त्यही बेलामा चाहिँ स्योङुले चाहिँ जिममा लगाउने ड्रेसहरू चाहिँ आफूसँग नलिएर आएको जस्तो मानेर चाहिँ तिमीले ड्रेस लिएर आएनौ भनेपछि चाहिँ ऊ लिनको लागि भनेर भित्र गएको हुन्छ। त्यही बेलामा चाहिँ हिसुले नोटिस गर्छ कि उसको घरमा चाहिँ दुईवटा केटीहरूको फोटो छ अनि साइडमा चाहिँ तल चाहिँ स्योङुको फोटो छ। त्यही भएर त्यो को हो भनेर सोद्धाखेरि चाहिँ स्योङुले ऊ त्यो मेरो मम्मी हो भनेर बताउँछ। यता हामीले स्कुलमा चाहिँ जिउलाई देख्छौँ, उसले चाहिँ गएर हिसुको क्लासमा उनीहरूलाई नै खोजिरहेको हुन्छ। त्यही बेलामा जब उनीहरू आइसकेपछि चाहिँ यो भोलि एक्सपायर हुन्छ, तिमीहरू जानु यो टिकट लिएर भनेर बताउन थालिसकेपछि हिसुले तिमीहरू दुईजना जाँदैछौ हो भनिरहेको हुन्छ। तर उसले भने जिउले भने तिमीहरू दुईजना जाऊ भनेर चाहिँ त्यहाँबाट जान्छ। अनि त्यही बेलामा चाहिँ हिसुले चाहिँ म स्योर भइसकेँ कि उसले तिमीलाई लाइक गर्छ भनेर भन्न थाल्छ। यता भने उसले भने पुरै इग्नोर गरेर गइरहेकी हुन्छ कि योङलाई। यता भने योङले चाहिँ घर फर्किँदै गर्दाखेरि पनि उसकै गीत सुनिरहेको हुन्छ अनि सबैभन्दा पुरानो गीतमा लगेर चाहिँ कोड वर्डमा चाहिँ उसले उसको लागि म्यासेज पनि छोडिदिएको हुन्छ। यतातिर स्योङुको चाहिँ भने राति एक्कासी आँखा खुल्छ, तल गएर हेर्दाखेरि घरभरि पानी भएको हुन्छ। उसले आफ्नो मम्मीलाई कल गरेर बताउँछ, उसको मम्मी भने बिजनेस ट्रिपमा जानुभएको हुन्छ, मैले चाहिँ भोलि कोही मान्छेलाई चाहिँ त्यो म्यानेज गर्नको लागि पठाइदिन्छु भनेर उसको मम्मीले भन्नुहुन्छ। अनि उसलाई चाहिँ बाथरुम पनि युज गर्न नमिल्ने भइसकेपछि चाहिँ रुमबाट बाहिर निस्केर कतै जाँदै गरेको हुन्छ। त्यही बेलामा चाहिँ माथिबाट चाहिँ उसलाई हिसुले देखेर चाहिँ आफ्नो घर बोलाउँछ अनि मेरै घर सुत न त भनेको हुन्छ। त्यही बेलामा चाहिँ उसको सानो दिदीले पनि हल्लाखोर भइसकेपछि बाहिर गएर हेर्दाखेरि चाहिँ उसले आफ्नो साथी लिएर आएको छ भनेर देखेको हुन्छ। ठ्याक्कै त्यही बेलामा चाहिँ रुममा गएर आफ्नै रुममा सुताउन खोज्दाखेरि चाहिँ तिम्रो मम्मी कता हुनुहुन्छ भनेर सोधेको हुन्छ। त्यही बेलामा उसले बताउँछ कि उसको मम्मी बिजनेस ट्रिपमा जानुभएको छ भनेर। त्यो थाहा पाइसकेपछि तिम्रो बाबा नि भनेर सोद्धाखेरि चाहिँ स्योङुले बताउँछ कि उसको बाबा र मम्मीको चाहिँ डिभोर्स भइसक्यो अनि डिभोर्स भएदेखि नै ऊ चाहिँ आफ्नो दुईवटा मम्मीसँग बस्छ भनेर। अनि दुईवटा मम्मीको नाम सुन्ने बित्तिकै चाहिँ कि एउटा जन्म दिने अनि अर्को चाहिँ तिमीलाई रेज गर्ने भनेर सोद्धाखेरि चाहिँ होइन, मेरो मम्मी र मेरो मम्मीको लभर भनेर सुनाउँछ। त्यो सुन्ने बित्तिकै चाहिँ ऊ अचम्म परेको हुन्छ, त्यो त झन् अचम्मको कुरा भयो भनेर बताउँछ। अनि जब उनीहरू सुत्न थालेको हुन्छन् त्यही बेलामा चाहिँ फेरि पनि उसलाई अझै पनि त्यही कुराले सताइरहेको हुन्छ अनि सोध्छ कि तिमी ठिक छौ, तिमीलाई केही गाह्रो त लाग्दैन आफ्नो मम्मीको बारेमा कुरा गर्दा भनेर बताउँदाखेरि चाहिँ किन गाह्रो मान्ने नि, मेरो मम्मीले केही रङ त गर्नुभएको छैन, त्यो त झन् राइट छ। यदि कोही मान्छे चाहिँ हुन्छ नि मनै नपर्ने मान्छेसँग जिन्दगी बिताउनुभन्दा एटलिस्ट त्यो मान्छेसँग लाइफ स्पेन्ड गरिरहनु भएको छ जसलाई चाहिँ उहाँले राम्रो मान्नुहुन्छ, रुचाउनुहुन्छ। त्यो सुनिसकेपछि चाहिँ हिसुलाई पनि फिल हुन्छ कि संसारमा जति पनि मान्छेहरूले चाहिँ उसलाई रङ भने पनि उसलाई चाहिँ पक्कै छ कि स्योङुले चाहिँ उसलाई रङ सोच्ने छैन, उसको अगाडि अनकम्फर्टेबल फिल हुने छैन भनेर। त्यो सुनेर पनि, त्यो सोचेर पनि उसलाई हल्का फिल हुन्छ कि कोही एकजना मान्छे त छ भनेर। अर्को दिन चाहिँ हल्लासँगै चाहिँ यतातिर स्योङु पनि उठ्छ अनि यताउति गर्दै हिसुको रुम हेरिरहेको हुन्छ। बाहिर भने ब्रेकफास्ट बनाउनको लागि भनेर हलचल हुँदै रहेछ।
अनि ऊ रुमबाट बाहिर निस्किसकेपछि चाहिँ उसको दिदीहरूले चाहिँ उसलाई बसालेर चाहिँ खाजा खुवाउन थाल्नुहुन्छ अनि उसलाई चाहिँ आफ्नै जसरी माया गर्नुभएको हुन्छ। अनि हामीले चाहिँ यो डिनरबाट चाहिँ कुरै कुरामा थाहा पाइन्छ कि एक्चुली चाहिँ हिसुको मम्मी बाबा नै चाइना बसेर काम गर्नुहुन्छ भनेर। अनि यतातिर चाहिँ स्योङुनले चाहिँ जियोलाई चाहिँ म्यासेज पठाएको हुन्छ कि ऊ पनि त्यो टिकट दिएको ठाउँमा चाहिँ जान पाउँदैन भनेर। अनि फोटो पनि पठाएको हुन्छन् उनीहरूले चाहिँ घर सफा गर्दै गरेको। अनि यतातिर भने ठ्याक्कै त्यही बेलामा चाहिँ जियोनको चाहिँ नोटिफिकेसन आएको हुन्छ कि उसको कुनै पुरानो भिडियोमा चाहिँ कसैले कमेन्ट गर्यो भनेर। अनि हामीले यता देखिन्छ कि दुईजना मिलेर चाहिँ सबै सफा गरिरहेका हुन्छन्। अनि एकैछिनमा चाहिँ अनि त्यसपछि चाहिँ तिनीहरूले जुन टालोले चाहिँ सफा गरेका हुन्छन् त्यही टालो चाहिँ एक दुसरामा छम्किँदै चाहिँ मस्ती मजाक पनि गरेका हुन्छन्। एकैछिनमा चाहिँ हामीले यता योङलाई देखिन्छ, उसलाई चाहिँ उसको सिनियरले चाहिँ अझै एउटा गेम खेल्नको लागि भनेर बोलाउनुहुन्छ अनि उसलाई खेल्नुपर्ने भएको हुन्छ। यता भने स्योङको घरमा भने प्लम्बर आएर चाहिँ सबै कुरा मिलाएर गइसकेका हुन्छन्। त्यसपछि चाहिँ यता स्योङले चाहिँ पिज्जा पनि मगाएको हुन्छ दुईजनालाई सँगै बसेर खानको लागि भनेर। अनि रमाइलो गर्दै उनीहरूले खाइरहेका हुन्छन्। अनि हामीले भोइस ओभरमा सुनिन्छ कि त्यो रेकर्डर जुन चाहिँ स्पेसमा पठाएको थियो त्यसले अहिलेसम्म केही पनि म्यासेज पठाएको छैन भनेर। यता भने जियो चाहिँ त्यो म्यासेजमा आएको त्यो कमेन्टमा आएको अनुसार चाहिँ टाइम र उस प्लेसमा चाहिँ पुगिसकेकी हुन्छ, तर भने योङ चाहिँ अझैसम्म नआएको देखेर चाहिँ ऊ त्यहाँबाट ठ्याक्क जानै थालेको बेलामा चाहिँ योङ दौडिँदै आउँछ अनि आफ्नो फोन देखाउँदै चाहिँ म टाइममै आइपुगेको छु भनेर भन्न थाल्छ। उसले पनि मैले के नै भनेको छु र भनिरहेको हुन्छ। अनि योङले चाहिँ आएर चाहिँ उसलाई चाहिँ सरी भन्छ पहिलाको हरकतको लागि। अनि उसले पनि धन्न तिमीलाई थाहा त छ भनिरहेको हुन्छ। अनि यतातिर योङले भन्न थाल्छ अब म पनि तिमी जस्तै हुन्छु, तिमी जस्तै आफूलाई जे मनपर्छ त्यो गर्छु, तिमी जस्तै आफूलाई मन परेको कुरालाई चाहिँ एक्सेप्ट गर्छु, मैले तिमीलाई लाइक गर्छु भनेर बताउँछ। अनि हामीले फेरि पनि भोइस ओभरमा सुनिन्छ कि त्यही पनि हामीले चाहिँ सिग्नल पठाउनेछौँ स्पेसमा कि हामी खुसी छौँ, हामी हाँसिरहेका छौँ, हामी हात छोपिरहेका छौँ भनेर, तबसम्म जबसम्म चाहिँ रिटर्न केही सिग्नल आउँदैन भनेर। र यत्तिकैमा चाहिँ यो एपिसोड पनि यहीँ सकिन्छ। सो धेरै धेरै धन्यवाद यहाँसम्म भिडियो हेरिदिनु भएकोमा।